दुईटा काम सम्पन्न गऱ्यौँ। हामी फेसबुकमा लाइभ भइ पनि सकेको छौँ र यो कार्यक्रम रेकर्ड भइराखेको छ, जसले गर्दा पछि हामी यो कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नेछौँ। आजभन्दा 5 वर्ष 10 वर्ष पहिला पछि जुन किसिमबाट भनौँ न हामीलाई हेर्न मन लाग्छ त्यो हिसाबले। अहिलेको लागि चाहिँ कृपया यहाँहरूले आफ्नो डिभाइस चाहिँ म्युट गरिदिनु होला। जब आफ्नो बोल्ने पालो आउँछ त्यसपछि अनम्युट गर्नुभयो हुन्छ, एउटा अनुरोध। अर्को, यदि छेउछाउमा कुनै आवाज आउने भनौँ न त्यस्तो अवस्था छैन भने नै गर्नु मै राख्दा पनि हुन्छ, त्यसको केही फरक पर्दैन। तर आवाज आइराखेको छ भनेदेखि त्यसले भनौँ न यहाँ अलिक बाधा पुग्ने हुनाले म्युटमै भइदिँदा। अब हामी कार्यक्रम औपचारिक रूपमा आरम्भ गर्छौँ। नमस्कार सबैमा, यस कार्यक्रममा सबैलाई स्वागत छ। म विश्वराज अधिकारी स्रष्टा साँझ अमेरिकाको आयोजनामा भएको पुस्तक परिचर्चा कार्यक्रम लिएर उपस्थित भएको छु। आज हामी महेन्द्र चालिसेले लेख्नु भएको पुस्तक रङ्गभेदमाथि परिचर्चा गर्नेछौँ। आजको यस कार्यक्रमको सभापति आदरणीय गङ्गा कर्माचार्य पौडेल हुनुहुन्छ। आजको यो कार्यक्रम हामी उहाँको सभापतित्वमा सम्पन्न गर्नेछौँ। लघुकथा सङ्ग्रह रङ्गभेदमाथि परिचर्चा गर्न हामीमाझ परिचर्चाकारहरू हुनुहुन्छ। इन्दिरा चापागाई, हामी उहाँलाई देख्न सक्छौँ, स्क्रिनमा हुनुहुन्छ। यसै गरी डाक्टर कुसुमाकर शर्मा गौतम, उहाँलाई पनि हामी देख्न सक्छौँ। उहाँ क्यानाडाको अल्बर्टा राज्यको एडमन्टन सहरबाट हुनुहुन्छ। यसै गरी किरण आचार्य, उहाँलाई पनि हामी देख्न सक्छौँ, नेपालबाट हुनुहुन्छ। डाक्टर हरिप्रसाद भण्डारी, उहाँलाई पनि हामी स्क्रिनमा देख्न सक्छौँ। उहाँ नेपालमा हुनुहुन्थ्यो तर हालै अमेरिकी भ्रमणमा हुनुहुन्छ उहाँ केही समयको लागि। यसै गरी खेमराज पोखरेल, उहाँको बसोबास पनि अमेरिकामै थियो केही समय, लामै समयसम्म। हालका लागि उहाँ अहिले नेपाल काठमाडौँ पुग्नु भएको छ। आज यतिजनाले यस पुस्तकमाथि आफ्नो धारणा राख्नुहुनेछ। कृपया परिचर्चाकारहरूले तोकिएको समयमा, जति समय भनिएको छ, अनुरोध गरिएको छ, त्यो समयभित्रमा रहेर आफ्नो धारणा राखिदिन हुन अनुरोध छ। कृपया समयलाई ध्यान दिनुहोला भन्ने आशा गरेको छु। हामीमाझ अतिथिहरू पनि हुनुहुन्छ, हामी यहाँ हेर्न सक्छौँ। अतिथिको रूपमा यहाँ लता केसी हुनुहुन्छ अतिथिको रूपमा। यसै गरी सुरेश कुमार पाण्डे, उहाँ त दाङतिर, अझ पश्चिम नेपालतिरबाट हुनुहुन्छ, धेरै पश्चिम त होइन, मध्यपश्चिम। लता केसी काठमाडौँबाट हुनुहुन्छ। यसै गरी नवराज शर्मा, उहाँ पनि अमेरिकाको सिकागोबाट हुनुहुन्छ, नेपालमा उहाँको बसोबास, हाल अहिले अमेरिकी भ्रमणमा हुनुहुन्छ।
नमस्कार सबैमा।
हजुर, यसै गरी हामीमाझ लघुकथा सङ्ग्रह रङ्गभेदका लेखक महेन्द्र चालिसे पनि उपस्थित हुनुहुन्छ, स्क्रिनमा देख्न सक्नेछौँ।
नमस्कार सबैजनालाई।
सबैलाई यस कार्यक्रममा पुनः स्वागत छ। यो कार्यक्रम फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिका श्रोताहरूलाई पनि स्वागत छ। अब परिचर्चाको क्रम आरम्भ हुन्छ। सर्वप्रथम म इन्दिरा चापागाईज्यू समक्ष पुग्छु र यस पुस्तकबारे म केही उहाँलाई आफ्नो धारणा वा जिज्ञासा जुन उहाँले समाधान गरिदिनुहुनेछ राख्नेछु। इन्दिराज्यू, सुनिरहनु भएको छ मलाई राम्रोसँग, म त्यो आशा गर्छु। महेन्द्र चालिसे लिखित लघुकथा सङ्ग्रह रङ्गभेदको प्रवर्धनात्मक, फेरि भने मैले प्रमोसनल प्रवर्धनात्मक परिचर्चा गरिदिन हुन अनुरोध छ। यहाँको लागि समय छ 10 मिनट। इन्दिरा चापागाई।
धन्यवाद विश्वराज सर। सर्वप्रथम त स्रष्टा साँझ अमेरिकाको यो पठन, लेखन र समीक्षा प्रवर्धन गर्ने कार्यक्रमको प्रशंसा गर्छु र मलाई समेत अवसर दिनुभएकोमा हार्दिक धन्यवाद। त्यसपछि आज परिचर्चामा छनौटमा पर्नुभएका कृतिकार महेन्द्र चालिसेज्यूलाई कृति सफलताको शुभकामना एवं हार्दिक बधाई टक्राउँछु। सुनिएको छ सर म बोलेको?
सुनिएको छ।
सुनिएको छ यहाँ त।
अब म विषयतर्फ लाग्छु। सरले मलाई प्रवर्धनात्मक परिचर्चा रङ्गभेद कृति महेन्द्र चालिसेज्यूद्वारा लिखितको सन्दर्भमा मलाई मौका दिनुभएको छ। रङ्गभेदका कृतिकार महेन्द्र चालिसे सरसँग सोझो भेटघाट चिन्जान हुन पाएको रहेनछ, तथापि हामी काहीँ कतै घुम्ती कवि गोष्ठीमा छौँ जस्तो लाग्छ मलाई। उहाँ चाहिँ स्वतन्त्र पत्रकार, चर्चित एवं स्थापित साहित्यकार हुनुहुन्छ र एकदम मेरो श्रद्धाले शिर झुक्ने र स्मरणीय साहित्यकार रमेश विकलको सुपुत्र हुनुहुन्छ। यो हाम्रो कार्यक्रम विश्वव्यापी छ र सबैले महेन्द्र सरलाई नचिन्नु होला भनेर मैले थोरै चिनाउने प्रयास गर्दैछु।
हस्, धन्यवाद।
बाल सामग्री, ऐतिहासिक सामग्री, नियात्रा अनि आख्यानका दर्जनभन्दा माथि पुस्तकहरू उहाँका प्रकाशित छन्। आख्यानमा चाहिँ अर्थहीन बलिदान कथा सङ्ग्रह 74 सालको, रङ्गभेद लघुकथा सङ्ग्रह 82 सालको गरेर दुईवटा कृतिहरू प्रकाशित छन्। हामी चाहिँ घुम्ती कवि गोष्ठी समूहमा मेरो मित्र रामकुमार पण्डितले मलाई जोडिदिनु भएको थियो धेरै वर्ष अगाडि। त्यहाँ चाहिँ मैले महेन्द्र सरको उपस्थिति देखिरहेको हुँ। भौतिक रूपमा देख्ने चिन्ने चाहिँ मौका मिलेको रहेनछ, तथापि साहित्यको साइनो, कलमको साइनो स्थापित भइ नै हाल्छ। अब चाहिँ यस सन्दर्भमा हाम्रो महेन्द्र सरलाई कृति सफलताको लागि पुनः पनि शुभकामना गर्दै मैले यो रङ्गभेद पुस्तक चाहिँ पुस्तकको सशरीर हेर्ने चाहिँ अलिकति मैले मौका पाइनँ, तथापि मैले PDF पढ्न पाएँ, विश्वराज सरबाट उपलब्ध गराउनु भएको। यो पुस्तकको अब आवरणबाटै म थोरै कुरा गर्छु। यो पुस्तकको आवरणमा चाहिँ बायाँतर्फ सफा स्वच्छ गाउँ, गुम्बा, मन्दिर अनि दायाँतर्फ चाहिँ इँटाभट्टाको धुवाँ र प्रदूषित गाउँ, आकाश पनि अलि मैलो प्रदूषित देखिने, अनि बायाँपट्टि चाहिँ निलो आकाश, कतै पहेँलो आकाश, कतै कालो आकाश बादल, यस्तो किसिमको आवरण देखिन्छ र रङ्गभेद आवरण चित्रसँग चाहिँ रङ्गभेद कृतिको नामकरणको तालमेल देखिन्छ। मलाई यो कुरा खुब मन पर्यो। अनि यस लघुकथा कृतिको नामकरण गर्नुभएको छ रङ्गभेद। यसै कृतिभित्रको एउटा लघुकथाको शीर्षकबाट राखिएको रहेछ। झट्ट सुन्दा एउटा शीर्षकले नामाकरण गर्नुभयो, सबै लघुकथाको प्रतिनिधित्व भयो कि भएन भन्ने मलाई सुरुमा जिज्ञासा लाग्यो र लघुकथाहरू पढिसक्दा र आवरणलाई समेत चाहिँ त्यसको सामञ्जस्यता स्थापना गर्दा रङ्गभेद नामकरण पनि एकदमै उपयुक्त लाग्यो मलाई। यो रङ्गभेद नामाकरणमा रङ्गभेद व्यञ्जना शब्द शक्तिको प्रयोग गरिएको छ। झट्ट हेर्दा एउटा लघुकथाबाट नामाकरण गरिएको रहेछ भन्ने लाग्न सक्छ सामान्य पाठकलाई, तर लघुकथाहरू पढिसकेपछि यसले चाहिँ गहिरो तरिकाले शीर्षकीकरण अथवा नामाङ्कन गरिएको रहेछ। यो रङ्गभेद सबै लघुकथाको प्रतिनिधित्व गर्दो रहेछ, किनभने यस लघुकथा सङ्ग्रहमा विषयवस्तुको रूपमा आएका व्यक्ति, समाज, राजनीति, प्रशासन, शिक्षा, स्वास्थ्य, नीति कार्यक्रम, सरकार, कर्मचारी, प्रहरी, देश विदेश ती सबैमा चाहिँ एक किसिमको रङ्गभेद कायम रहेको हुन्छ। हामी सबैले धेर थोर चाहिँ यसलाई भोगिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ, तर ध्यान दिइरहेका हुँदैनौँ। उहाँले ध्यान दिनुभएको रहेछ। यहाँनिर रङ्गभेद नामकरण रङमा होइन, अलिकति बिम्बमा बुझ्नुपर्ने हुन्छ। सामान्य पाठकले रङ्गभेदलाई रङमा बुझ्न सक्छ, तर अलिकति बौद्धिक पाठकले यसलाई चाहिँ रङमा होइन बिम्बमा बुझ्ने गर्छ, बुझ्न सक्छ। समाजका हरेक सन्दर्भमा देखिने मानवको वर्ण मात्र नभएर अरू पनि यावत विषयमा रङ्गभेद देखिन्छ। यही कुरालाई चाहिँ सङ्केत गरेको छ यो नामकरणले। रङ्गभेद शीर्षक अभिव्यञ्जनात्मक रूपमा अभिव्यक्त भएको छ, अर्थात् व्यञ्जनामूलक शीर्षक छ, सार्थक छ। अनि लघुकथामा साथसाथै कृतिको नामाकरणमा तादात्म्यता दह्रोसँग स्थापित गरेको छ। अब हेरौँ रङ्गभेदको कथावस्तुहरू। रङ्गभेद नीति सम्बन्धी चाहिँ 5 दिने कार्यक्रममा यहाँनिर चाहिँ रङ्गभेद भनेर मैले रङ्गभेद लघुकथाको बारेमा बोल्दैछु, आवरणको बारेमा बोलेँ र नामकरणको बारेमा बोलिसकेँ, शीर्षकीकरणको बारेमा। अब रङ्गभेद जसको नामबाटै लघुकथा सङ्ग्रहको नाम राखिएको छ त्यसलाई त थोरै चर्चा नगरी रहन सकिएन। रङ्गभेद नीति सम्बन्धी 5 दिने कार्यक्रममा नेपालबाट भाग लिन गएका प्रवेश नामको व्यक्ति, नाइजेरिया भ्रमण उसको, अनि कालोलाई गाउँ गोरो हुन मन लाग्ने, गोरालाई पनि गाउँ गोरो हुन मन लाग्ने, अनि नेपाली हामी त आफैमा उसै गाउँ गोरो छँदैछौँ। यसलाई प्रतीकात्मक रूपमा पनि बुझ्न सक्छौँ। हामी सन्तुष्ट छौँ, हामी ठिक छौँ, हामी सही छौँ। यो लघुकथाको सन्देशलाई मैले यसरी बुझेँ र राम्रो माने।
हामी रङ्गभेदलाई धेरै ध्यान दिँदैनौँ अथवा दिन हुँदैन भन्ने सन्देश पनि हो प्रतीकात्मक रूपमा यस लघुकथाको। अभिधा अर्थमा जे छौँ ठिक छौँ भनेर हाम्रो चाहिँ आत्मसम्मान, आत्मसन्तुष्टिको विषय पनि हो। सन्देशलाई पनि हामी यसरी दुई कोणबाट हेर्न सक्छौँ। यसरी समाजका हरेक विषयमा रङ्गभेद, कर्मचारी तन्त्रमा रहेको, राजनीतिक कर्मीमा रहेको भेद, संस्कार संस्कृतिमा देखिएको, आयातित संस्कृतिले पारेको भेद विभेद, शिक्षा धर्म जस्ता अनेक कुराको चाहिँ रङ्गभेद लघुकथाले सङ्केतात्मक रूपमा विषयवस्तु समेटेर ल्याएको छ। विषयवस्तु यानि कि कथानकका दृष्टिकोणबाट चाहिँ रङ्गभेद लघुकथा सङ्ग्रह मैले निकै सबल ठाने। अब यस लघुकथाका शीर्षकहरू 65वटा लघुकथाहरू समावेश छन् यस लघुकथा सङ्ग्रहमा। शीर्षक चयन पनि निकै राम्रो लाग्यो। शीर्षकहरू आफैमा रोचक र घोचक पनि छन्। जस्तो किर्ना र सरकार उस्तै उस्तै, किर्ना र सरकार भन्ने शीर्षक छ, त्यसको कथाभाव चाहिँ किर्ना र सरकार उस्तै उस्तै हुन्। किर्नाले रगत खान्छ, सरकारले कर खान्छ जनताको। हुन त करको सिद्धान्त वा प्रयोजन भनेको चाहिँ कर लिएर त्यसको बदलामा जनतालाई सेवा सुविधा र सुरक्षाको प्रत्याभूति गराउनु हो, तर हामी कहाँ त्यस्तो हुन सकिरहेको छैन। तितो विडम्बना। 65 लघुकथाका शीर्षकहरू अरू तनाव, मौन, ब्रिफकेस, चेक एन्ड ब्यालेन्स, वैदेशिक ऋण, किर्ना र सरकार मैले भर्खरै थोरै बताएँ, पञ्चायती भूत, हाम्रो कार्यशैलीमा चाहिँ नवीनता नआएको, आधुनिकता नआएको, मनस्थिति परिवर्तन नभएको प्रति व्यङ्ग्य गरिएको छ यसमा। सच्चा सर्वहारा, पुरपुरोमा हात, जेनजी, कोठे बैठक, अनि बन्द खाम, ढाकछोप समिति, धर्म सङ्कट, लुकामारी, योग्य अयोग्य, सानो चोर ठुलो चोर, जङ्गे दारीवाला बुढा, एकमुष्ट बधाई, भ्रष्टाचार, दुर्बलताकी चरित्र, काँठेको अर्थशास्त्र, हेलिकप्टरको उचाइ, सरकारको खोजी, काग कराउँदैछ, पिना सुक्दैछ, कोठे बैठक, बन्द खाम, बाहुनलाई हात्तीदान, कालो सिसा, यस किसिमका छन् है। 65वटा सबै त भनिनँ मैले, केही यहाँ उदाहरणको लागि बहुसङ्ख्यक लघुकथा ल्याएँ। शीर्षकीकरण आकर्षक, रहस्यपूर्ण, जिज्ञासापूर्ण, पाठकलाई पढौँ पढौँ अगाडि बढौँ भन्ने किसिमका छन्। तसर्थ मलाई मन पर्यो। भाषा सरल र सुबोध्य छ। प्रस्तुति शैलीमा चाहिँ अलिकति कथात्मक एवं वर्णनात्मक शैलीको प्रयोग गरिएको छ। अनि लघुकथाका केही उठानहरू हेरेँ मैले। हाम्रो साहित्य लेखिएको खै भन्ने एउटा उठान वाक्य छ। अनि समापन वाक्य पनि हेरेँ मैले। तनाव त आफ्नै सोच र परिस्थितिलाई हेर्ने नजरको परिणाम पो रहेछ। विषय सामान्य तर जीवनोपयोगी छ। अब भन्नुहोस् नेताजी, योभन्दा फरक, योभन्दा गहन, योभन्दा क्रूर कस्तो प्रगतिवादी साहित्य खोज्नु भएको हो? यो भनेको मौलाइरहेको साहित्यको बीज वाक्य मैले यहाँहरू सामु पेश गरेँ। लघुकथामा व्यङ्ग्यबाण प्रहार गरिएको छ। मौलाइरहेको साहित्य। नेताको भाषण भन्ने लघुकथा छ, यसमा पनि गतिलो व्यङ्ग्यबाण छ। सरकारको खोजीमा लक्षणा व्यञ्जना शब्द शक्तिको प्रयोग गरिएको छ। स्वादिलो लघुकथा छ, यसमा पनि व्यङ्ग्यबाण प्रहार गरिएको छ। सकारात्मक कुरा, सेवा सुविधा राम्रा पक्षहरूमा खोज्दा त सरकार कहाँ पाउनु र, नकारात्मक नकारात्मक विषय क्षेत्र र प्रसङ्गमा खोज्यो भने जताततै सरकार भन्नुभएको छ। देखिन्छ पनि यस्तै तितो विडम्बना हामी कहाँ। अनि साहित्यिक विषयवस्तुले पनि स्थान पाएको छन्। समय 5 मिनट भन्ने एउटा लघुकथा छ, साहित्यिक विकृतिमाथि प्रहार गरिएको छ। साहित्यिक कार्यक्रम हामी जब सञ्चालन गर्छौँ, आसन ग्रहणलाई पर्याप्त समय दिन्छौँ, सबैका नाम बताउन सक्छौँ दर्शक दीर्घामा भन्दा, अनि मञ्चमा चाहिँ धेरै अतिथि पारेर बसाउन सक्छौँ। तर जब वक्ताको बोल्ने पालो आयो, आपत परेर समय निर्धारण गर्छौँ 5 मिनट। यहाँनिर यस्तो राम्रो व्यङ्ग्य गर्नुभएको छ, त्यो 5 मिनटमा त उक्त वक्ताले सम्बोधनै गरिसकेका छैनन्। मलाई तोकिएको समय सकिएछ, ल बिट मारे भनिदिएका छन् अरू सबै जिल्ल। रमाइलो पनि छ, तितो यथार्थ पनि हो, हामीले सुधार गर्नुपर्ने पक्ष पनि हो भन्ने लाग्छ मलाई। सानो चोर ठुलो चोर भन्ने एउटा लघुकथा छ।
सानो मान्छे सानै चोर, ठुलो मान्छे ठुलै चोर। अभाव र गरिबीले निम्त्याएको बाध्यता प्रस्तुत गरिएको छ। एउटा मजदुरले एउटा ड्रम चोरेको छ। उसलाई चाहिँ त्यो घाम पानी छेल्नको लागि, ओत बनाउनको लागि, र त्यतिले गर्दा उसले चाहिँ त्यो एउटा मजदुरको जागिरबाट पनि हात धुनु परेको छ। सानालाई ऐन ठुलालाई चैन भन्ने हाम्रो उक्ति पनि चरितार्थ भएको छ यस लघुकथामा। भाषा र अर्थ भन्ने एउटा लघुकथा छ। आधुनिक समाजमा देखासिकी गर्ने प्रवृत्ति, आफ्नो भाषा संस्कृतिलाई, आफ्नो भाषालाई बिर्सेर चाहिँ अरू आयातित भाषाहरूलाई सम्मान गर्ने प्रवृत्तिको कुरा छ। हजुरआमा मोडर्न हुन प्रयास गरिरहेकी, मोडर्न हुँदै गरेकी हजुरआमाले आउने बित्तिकै नातिलाई सोध्छिन्, ब्युटी पार्लर कताबाट आएकी हुन्? पापा खै भन्छन्, खाइसकेँ भनिदिन्छ नातिले। अनि मामा खै भन्छन्, मामा घरै हुनुहुन्छ भनिदिन्छ। अनि अब हजुरआमाले तिनका अर्थ कति बुझेर बोलेको कि नबुझेर बोलेको भन्ने किसिमले लघुकथा चाहिँ प्रस्तुत गर्नुभएको छ। रमाइलो छ, व्यङ्ग्यपूर्ण छ। अनि स्वैर कल्पना पनि छन् लघुकथामा। जङ्गीय दारीवाल बुढा भन्ने लघुकथा छ एउटा। दारीवाल बुढा अहिले भर्खरै त हामीसँग संवाद गर्ने अवस्थामा छैनन्, परमधाम भइसके, तर यहाँनिर उनले राम्रो संवाद गरेका छन्। राजनीतिक दलहरूको अलिकति गाली गलौजका कुराकानीहरू पनि छन् यसमा। अब योग्य अयोग्य भन्ने लघुकथा छ एउटा। स्वास्थ्य मन्त्रीको बिसन्चो भएर हस्पिटल लगेको, तत्कालै अपरेसन नगरे नबाँच्ने अवस्था भएको र अलि विज्ञ डाक्टरहरू बिदामा बसेको, एउटी नर्सले चाहिँ अस्पताल कुरिराखेको अवस्थामा अब कुनै पनि हालतमा बचाउनु पर्छ भनेर उनी आफैले अपरेसन गरेर उनलाई बचाएको। तिनै स्वास्थ्य मन्त्रीले चाहिँ एउटा खाममा 50,000 पुरस्कार ज्यान बचाए बापत, अर्कोमा खोसुवा पत्र, यस्तो परिस्थिति सिर्जना गरिदिनु भएको छ लघुकथामा। आजका दिनमा चाहिँ यसरी दोहोरो मापदण्ड सायद हुँदैन कि अलि पहिले पहिले हुन्थ्यो होला, यो मेरो जानकारी बाहिरको कुरा पर्यो। तथापि यसबाट हामीले के बुझ्नुपर्छ भने राम्रो काम गर्नेले सजाय पाउँछ, जागिरसम्म गुमाउँछ। ज्यान बचाउनु जति ठुलो कुरा त के हुन सक्थ्यो र? तर अब उनले नर्स भएर तैँले हात हालिस्, अपरेसन गरिस् भन्ने कुरामा खोसुवा पाइन्। यस्तो विकृतिको पनि उजागर गरिदिनु भएको छ। समग्रमा यस लघुकथा कृतिमा विषयवस्तुको छनौट, शीर्षक चयन, व्यङ्ग्य प्रहार, त्यसमा पनि राजनीतिक विषय र सरकार नेता चरित्रलाई त धुलो माटो बनाइदिनु भएको छ। यस लघुकथा कृतिका एकदमै सबल पक्ष यी हुन्। आज म प्रवर्धनात्मक परिचर्चाको कार्यादेशमा छु, धेरै भन्न परेन, यो सैद्धान्तिक पाटो मेरो कार्यादेशभित्र होइन। तथापि शुभेच्छुकको नाताले आगामी दिनमा महेन्द्र सरको लघुकथा लेखनमा कालदोष चाहिँ पन्छाउन अनुरोध गर्दछु। दोष हो नि त, जति पन्छायो त्यति राम्रो, आखिर दोष न हो। अनि एउटा असल पाठक नै कुशल सर्जक बन्न सक्छ। अध्ययन गरे ज्ञान पाइन्छ, मान गरे सम्मान पाइन्छ। तसर्थ यो राम्रो लघुकथा सङ्ग्रह पढौँ, पढिहालौँ, तुरुन्तै पढिहालौँ। म सबैलाई यही कार्यक्रम मार्फत अनुरोध गर्छु। पुनः पनि महेन्द्र सरलाई हार्दिक बधाई साथ कृति सफलताको शुभकामना टक्र्याउँछु। स्रष्टा साँझ अमेरिका एवं विश्वराज सरलाई यो मौका मलाई दिनुभएकोमा आभार व्यक्त गर्दछु र मेरा कुरा बिट मार्छु। जय लघुकथा।
धेरै धेरै धन्यवाद इन्द्रा चापागाईज्यू। अझै एउटा पूरक प्रश्न छ मेरो। जस्तै ख्यातिप्राप्त लेखक म्याक्सम गोर्कीको मेरो विश्वविद्यालय पढिसकेपछि मान्छेले एउटा धारणा बनाउँछ, यो विश्वविद्यालय भनेको कुनै एउटा औपचारिक शिक्षा मात्र रहेनछ, जीवनका अनुभवहरू पनि विश्वविद्यालय हो, अनुभव आफैमा पनि एउटा विश्वविद्यालय हो। त्यस्तै गरी यो रङ्गभेद पढेपछि पाठकले के धारणा बनाउँछ, एक वाक्यमा मात्रै भन्नुभयो हुन्छ, मात्र एक वाक्यमा।
रङ्गभेद पढेपछि पाठकले एउटा चाहिँ प्याकेजमै एउटा ज्ञानको प्याकेज नै पाउँछ सर। विश्वविद्यालयमा भएका मात्रै अथवा एउटा फ्याकल्टीले मात्रै समेट्ने विषयवस्तुहरू यहाँ छैनन्, पर्याप्त छन्, धेरै छन् अनि बहुदिशाका छन्, बहुसन्दर्भका छन्।
हस्, धेरै धेरै धन्यवाद यहाँको अभिव्यक्तिको लागि। अब म नेपालबाट क्यानाडा पुग्छु। मैले क्यानाडा भन्ने बित्तिकै कुसुमाकर सरले भन्ठान्नुहुन्छ यो पक्कै पनि मलाई नै भनिएको हो। प्रविधिले एकदम सजिलो पारिदिएको छ, एकछिनमै अमेरिका, एकछिनमै अस्ट्रेलिया, एकैछिनमै अफ्रिका। कुसुमाकर सरसँग मेरो अनुरोध यस किसिमको रहेको छ। कुसुमाकर सर, लघुकथा सङ्ग्रह रङ्गभेद लागि कृतिकार महेन्द्र चालिसेलाई बधाई एवं शुभकामना मन्तव्य राखिदिन हुन अनुरोध छ र सरको लागि समय 5 मिनट छुट्याइएको छ। कुसुमाकर सर।
धन्यवाद विश्वराज सर। यहाँ उपस्थित हुनुभएका सबै विद्वत वर्गहरूमा नमस्कार। मेरो त यहाँ बिहानी छ, बाहिर हिउँ परिरहेको छ, 3 दिन भइसक्यो। सबभन्दा पहिला त विश्वराज सर र स्रष्टा सङ्घ अमेरिकालाई धन्यवाद। बेला बेला मौकामा हामीलाई यसरी मौका दिनुहुन्छ। आज हाम्रो महेन्द्र चालिसेज्यूको रङ्गभेद लघुकथा सङ्ग्रहको परिचर्चा कार्यक्रम जुटेको छ। विश्वराज सरले मलाई आज धेरै भारी बोकाउनु भएको छैन, शुभकामना मात्रै दिनुहोस् भनेर भन्नुभएको छ। यो त सम्झना भयो। मेरो पश्चिम घर रुकुम जिल्ला हो, अनि त्यहाँ एकजना सोझा सभापति हुनुहुन्थ्यो, बालाराम, के अरे एकजना घरती, बालाराम घरती होइन अर्कै। अनि तिमीहरू चाहिँ दिनभरि बोल्छौ, मलाई दुई शब्द भन्नु मात्रै लाउँछौ भनेर एउटा उसमा यस्तै सभामा चाहिँ उहाँ पड्किनु भएको थियो। अमृतबहादुर घरती भन्ने सभापति हुनुहुन्थ्यो। त्यस्तै मौका दिनुभयो विश्वराज सर, धन्यवाद धेरै धेरै। एउटा खालि जोक गरे जस्तो मात्रै हो। अब सबभन्दा पहिला त महेन्द्र चालिसेज्यूलाई नै बधाई दिइहालौँ यसको निम्ति, उहाँको लघुकथा सङ्ग्रहको निम्ति। 65वटा लघुकथा सङ्ग्रह छन्। यस कृति सफलताको पनि उहाँलाई शुभकामना दिइहालौँ। मैले नोट गरेका एक दुईवटा कुरा थिए, इन्दिराजीले भनिहाल्नुभयो, अब धेरै दोहोऱ्याउनु पर्ने भएन। मेरो 5 मिनट पनि उपयोग हुने होइन कि जस्तो लाग्न थाल्यो। त्यसैले सबभन्दा पहिला त मैले यो लघुकथा पढ्न, सङ्ग्रह पढ्न सुरु गरेपछि मलाई तान्यो। कसरी भने उहाँको जुन शैली रहेछ, लेख्ने शैली, लेखन शैली, त्यो चाहिँ पाठक प्रिय रहेछ। मैले उहाँको पढाएको थिएन भन्नाले तानिरहने र उहाँको शब्द चयन र उहाँको जुन शैलीले हो पाठकलाई चाहिँ मनमोहक पार्ने रहेछ। त्यो मैले अनुभव गरेँ। नत्र लघुकथाहरू पढ्दाखेरि कहिलेकाहीँ टाउको पनि ख्याउनु पर्ने हुन्छ। त्यसैले सुबोध्य शैलीमा लेखिया हुनाले र सरस छ, बुझ्न सकिन्छ, व्यङ्ग्यले भरिपूर्ण छ। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ यो लघुकथा मन पर्यो। उहाँले आफ्नो भूमिकामा एउटा कुरा लेख्नु भएको छ, यहाँ चाहिँ म भन्छु, कम शब्दभित्र एउटा अनुभूति, एउटा प्रश्न वा एउटा चोट छोड्न सकियो भने त्यसलाई सफल ठानेको छु भनेर उहाँले भन्नुभएको छ। लघुकथाको मर्म, लघुकथा लेखनका निम्ति चाहिने मर्म यही नै हो। त्यसैले एक स्थान, एक समय, एक घटना अथवा एक अनुभूति, एक उद्देश्य अनि प्रभावकारी अन्त्य भन्ने चाहिँ लघुकथाको सिद्धान्त हो। त्यो कुरा यो लघुकथामा पाइन्छ। अझै पनि लघुकथा र कथा, छोटा कथा अथवा कथा छुट्याउने कुरालाई चाहिँ अझै पनि त्यति राम्रो स्पष्टसँग आइसकेका छैन नेपाली साहित्यमा। युनिभर्सिटीमा पढाउँदा पनि अहिलेसम्म, यसपछि केही परिवर्तन भएको छ कि भनेर हरिप्रसाद भण्डारी सरले पनि भन्नुहोला, कथा दर्शन पढाएर लघुकथा भने यही भित्रै आउने हो भनेर कथाका सिद्धान्तहरूलाई चाहिँ लघुकथाको मान पढाइदिने भएको हुनाले त्यसले गर्दा सबैलाई अलिकति यसले अन्यल पारेको छ। त्यसलाई चाहिँ अलिकति फरक दृष्टिकोणले हेर्नुपर्छ। कथाको सिद्धान्तको कुरा गर्दाखेरि यसको बनोट स्ट्रक्चर र बुनोट टेक्स्चर पढाइन्छ। लघुकथामा संरचना अथवा स्ट्रक्चर र रूपविन्यास अथवा टेक्स्चर कथाकै जस्तो हुन्छ, आख्यान जस्तो हुन्छ, तर त्यति मात्रैले पुग्दैन लघुकथालाई। त्यसैले मैले चाहिँ एउटा नवधारणा बनाएको छु।
र त्यो चाहिँ प्रकाशित गर्दैछु मैले। त्यो भने के भने कथामा जुन भएको कथाको सिद्धान्त, स्वरूपको वर्णन गर्ने सिद्धान्त जुन छ त्यसमा पनि दुईटा थप विशेषताहरू छन् लघुकथामा। लघुकथाको सैद्धान्तिक विश्लेषण गर्दाखेरि एउटा क्षणिकता। क्षणिकता भनेको के हो भने घटना घट्ने जुन समय हो लघुकथाको त्यो चाहिँ एकदमै छोटो हुन्छ, एकदमै छोटो हुन्छ। त्यसैले एकजना विद्वानले भन्नुभएको छ कि क्षणभरमै विचारको विस्फोटन हुनुपर्छ, त्यो लघुकथा बन्छ, नत्र हुँदैन भनेर। हो, त्यो क्षणभरको समयलाई चाहिँ लघुकथामा ल्याउनुपर्छ। अलि लामो क्षण भयो, घटना पनि विभिन्न समयमा घटेका, हिजो साँझ आज बिहान र अनि फेरि साँझको जोड दिने, त्यस्तो नभएर त्यस्तो त्यसलाई चाहिँ अघि नै इन्दिराजीले पनि भन्नुभएको छ कालखण्ड दोष भन्ने, त्यो नभएको अविरल समय हुनु पर्यो, तत्क्षणमा घटेको हुनु पर्यो, त्यसलाई चाहिँ क्षणिकता भनिन्छ। यो त भयो क्षणिकता। पहिलो नम्बर चाहिँ स्ट्रक्चर हो। स्ट्रक्चरलाई चाहिँ मैले के भन्छु भने लघुत्व भन्छु। लघुत्व भनेको चाहिँ त्यो फैलावट हो, आयाम हो, त्यो स्ट्रक्चरमा हुने आयाम हो। त्यो आयाम भनेपछि हामीले साहित्यमा आयाम केलाई नाप्ने, फैलावटलाई भन्दा शब्दले नापिन्छ, कति शब्दमा छन् भन्ने। त्यो शब्द चाहिँ थोरै हुने भयो हुनाले लघुत्व भएको हो। पहिलो लघुत्व, दोस्रो क्षणिकता र तेस्रो चाहिँ प्रभावकारिता हो। प्रभावकारिता कसरी ल्याउने भन्ने चाहिँ लघुकथामा विधिहरू छन्, टुल्सहरू छन्, उपायहरू छन्। यो तिनवटा कुरा हुनुपर्छ। त्यसैले अब कथाबाट लघुकथालाई छुट्याउने सैद्धान्तिक अवधारणामा समेत अलिकति विचार गर्नुपर्ने भएको हुनाले संरचनात्मक तरिकाले जसरी कथाको विद्या विश्लेषण गरिन्छ, सैद्धान्तिक विश्लेषण, लघुकथालाई लघुत्वमा मात्रै सीमित राखेर गरे त अहिलेसम्म गरे हुनाले त्यसमा दुईटा अरू थप भएको हुनाले यो चाहिँ मैले यसमा चाहिँ एउटा नयाँ धारणा राखेको छु। अब यही अनुसार फेरि यहाँ त मैले जोडेको हो, यो हाम्रो महेन्द्र चालिसेज्यूका लघुकथाहरूलाई यो दृष्टिकोणले पनि हेरेँ मैले। त्यो दृष्टिकोणले हेर्दाखेरि पनि लघुकथाहरू राम्रा छन्। दुई चारवटा लघुकथाहरू अलिकति
लामा छन्।
लामा छन्। अर्को एउटा के छ भने प्रभावकारिता को एउटा टुल अथवा एउटा उपाय प्रभावकारितामा राख्नलाई पाठकलाई जिम्मा दिने, उहाँले आफ्नो उसमा पनि लेख्नु भएको छ, मैले लघुकथा लेखिसकेपछि पाठकलाई नै सँगसँगै लगेर उसलाई पनि दिमागमा प्रश्न आउनुपर्छ भनेर उहाँले आफ्नो उसमा पनि लेख्नु भएको छ महेन्द्रज्यूले। ठ्याक्कै त्यो गर्नलाई के भने अन्त्य उत्कर्षमै सिद्ध्याइदिने, अपकर्षमा लगेर अनि अन्त्य गराउँदा त्यो कथाको जस्तो हुन जान्छ। उदाहरण मैले चाहिँ किरण र सरकारको दिन्छु। त्यो लघुकथा धेरै माथि सकिसकेको छ, तर त्यो लघुकथा अन्त्यसम्म पुर्याउँदा तानतुन गरिएको छ, जुनलाई हामी के भन्छौँ, जसलाई हामी के भन्छौँ भने अन्त्य विस्तार भन्छौँ। त्यसले प्रभावकारितालाई असाध्यै दुःख दिन्छ भन्नाले प्रभावकारिता त्यसले घटाइदिन्छ। त्यो एउटा। र प्राय लघुकथा अहिलेसम्म मैले पढेकोमा आज एउटा कुरा भएको छ, भोलि बिहान समाचारमा यो निस्क्यो भन्ने चाहिँ देख्छु। त्यसलाई चाहिँ के भनिन्छ भने आजको घटना तत्क्षणमै त्यसको समय समाधान हुनुपर्छ, भोलि जान पर्दैन। भोलि गयो भने अर्को समय हुन्छ, त्यो चाहिँ कालखण्ड दोषभित्र आउँछ। त्यो एउटा चाहिँ जुन कालखण्ड दोषको विषयमा मैले होइन, पहिला हाम्रो भट्ट सरले पनि कुरा उठाइसक्नु भएको हो 2077मा। पछि चाहिँ मैले यसलाई प्रचार प्रसार गरेको हो, कालखण्ड दोष हुन हुँदैन लघुकथामा भन्ने। त्यो एउटा अलिअलि देखाएको छु सुधारात्मक पक्ष। तर यो लघुकथा सङ्ग्रह मलाई पढ्दा बडो मलाई मजा आयो, किनभने यो चाहिँ अलिकति परिपक्व भइसकेको साहित्यकारको लघुकथा सङ्ग्रह पढेको जस्तो लाग्यो मलाई।
अलि अलि 65वटा भइसकेपछि त एक दुईवटा सानातिना सुधार गर्नुपर्ने कुराहरू भइहाल्छन्, जुन चाहिँ मैले अलिकति यसमा चाहिँ आज राखेँ। तर उहाँलाई चाहिँ म फेरि पनि बधाई दिन्छु। मैले भेट्या हो, म सम्झिन्छु तपाईँलाई अस्कलमै तपाईँको साथी र मेरो साथी सायद एउटै पर्या हुन सक्थ्यो, थपलियाजी हुनुहुन्थ्यो। उहाँको दिदीले प्रज्ञाबाट कविताको प्रथम हुनुभएको थियो त्यो समयमा, शारदा थपलिया भन्ने हो। त्यो प्रसङ्गमा हाम्रो भेट भएको हो अस्कलमा। र अलिअलि थोरै समय अहिले अनुहार चाहिँ त्यतिर अहिलेको अनुहार पनि मिल्छ र तपाईँको बोल्ने तरिका पनि मिल्छ। बिर्सिनु भयो होला, किनभने एकदम छोटो समयमा हामी साथी भएको थियौँ, त्यसपछि चाहिँ भेट भएन, धेरै वर्ष भइसक्यो। र तर यो लघुकथा सङ्ग्रह साँच्चै राम्रो छ। तपाईँलाई धेरै धेरै बधाई दिन्छु। त्यसमा सर मेरो टुङ्गियो अहिले।
हजुर हजुर सर, धेरै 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 धन्यवाद।
हस्, धन्यवाद।
एकदमै सर पनि आज बढी उत्साहित भएको हुनाले शुभकामना मन्तव्य मात्रै भनेको थिएँ, तर थप पनि कुराहरू गरिदिनु भयो, राम्रो लाग्यो। अझै समय भएको भए चाहिँ हामी लामो कुरा चाहिँ सुन्थ्यौँ। हाम्रो कुसुमाकर सरको पछाडिको भागमा देखिराखिएको छ अविश्रान्त, त्यो उहाँको लघुकथा सङ्ग्रह हो। कृपया पढिदिनु होला त्यो लघुकथा सङ्ग्रह। यदि दाङतिर अथवा पश्चिमतिर उपलब्ध छैन भने हाम्रो सुरेश सर हुनुहुन्छ, किरण आचार्यज्यू हुनुहुन्छ, उहाँहरूसम्म यो किताब पुगेको छैन भने कृपया पढ्नुहोला। यसै गरी हामीले एकअर्काको पुस्तक पढेर पुस्तक पठन संस्कृतिको विकास गर्ने हो। अब म फेरि क्यानाडाबाट अब म नेपालतिरै आउँछु र किरण आचार्यज्यू, हजुरको बसाइ कहाँ दाङ हो? अनम्युट गर्नुहोला कृपया डिभाइसलाई। सहयोग लिनुभए पनि हुन्छ यदि कोही सँगै हुनुहुन्छ, यदि प्रविधिले केही समस्या गर्यो भने।
हजुर, नमस्कार। मेरो घर नेपालगञ्ज हो सर।
हजुर, ए नेपालगञ्ज, त्यस हुनाले हजुर पश्चिमतिर अलिक पुस्तक सजिलैसँग उपलब्ध नहोला कि भन्ने भएका कारण मैले अविश्रान्त यदि नेपालगञ्जतिर पाइँदैन भने PDF पनि भनौँ न उहाँलाई भनेर पढ्न चाहिँ सकिन्छ।
हजुर। ए नै हुन्छ। हजुर।
अब म हजुर समक्षै आउँछु र म यहाँ यही पुस्तक सम्बन्धी मैले यहाँलाई जिज्ञासा राख्छु। किरण आचार्यज्यू, महेन्द्र चालिसे लिखित लघुकथा सङ्ग्रह रङ्गभेदभित्रका लघुकथाहरूका तिनवटा कुरा, विशेषता, प्रकृति र उद्देश्य, तिनवटा कुरा भनेको छु।
हजुर। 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 हजुर।
विशेषता, प्रकृति र उद्देश्य माथि प्रकाश पारिदिन हुन अनुरोध छ।
हजुर।
यी तिनवटा कुराहरूलाई यहाँले प्रकाश पारिदिनु होला भन्ने मैले अपेक्षा गरेको छु।
हजुर।
यहाँको लागि समय चाहिँ 10 मिनट छ। किरण आचार्य।
हवस्। हजुर, हवस्। सबैमा नमस्कार। सन्ध्या, हाम्रो सन्ध्याकालीन, यहाँहरूको चाहिँ नि बिहानको होला। त्यसले गर्दाखेरि आफ्नो ठाउँ अनुसारको समयलाई स्मरण गर्दै मैले सबैमा नमन गरेँ र मलाई चाहिँ नि यो अवसर दिनुभएकोमा यहाँहरू सबैप्रति म विशेष गरी स्रष्टा साँझ अमेरिकाप्रति हार्दिक, अमेरिका परिवारप्रति, स्रष्टा साँझ अमेरिका परिवारप्रति नै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हजुर
अब विशेष गरी हाम्रो चाहिँ नि विश्वराज सर, त्यसपछिबाट लता बहिनी सबैप्रति। अब म यो समीक्षा गर्ने लायक छु जस्तो चाहिँ मलाई लाग्दैन। यो समीक्षात्मक पाटो मेरो अलिकति कमजोर पनि हुनसक्छ। लेख्न सजिलो लाग्छ, समीक्षा गर्न भने अलिकति बडा सकस हुन्छ मलाई। तैपनि यहाँहरूले मलाई अब यो दिनुभयो, मैले अब जे जस्तो जानेकी छु त्यो कुरो मैले अब यहाँहरू सामु अनुरोध गर्न चाहेँ। अब यो लघुकथा चाहिँ नि महेन्द्र चालिसेले लेख्नुभएको रङ्गभेद भन्ने शीर्षकमा लेखिएको यो जुन लघुकथा सङ्ग्रह छ, मैले पनि यो अलिकति कम समय नै भयो मलाई पनि पढ्नको लागि। म केही हाम्रो घरकै कारणले गर्दा व्यस्त थिएँ भनेदेखि अनि त्यसपछिबाट जुन पाएँ समय, त्यो समय मेरो लागि अलिकति अपर्याप्त जस्तै पनि भयो। तैपनि मैले जे जे जाने, जे जे सकेँ, आफूले ज्ञान बुद्धिले भ्याए अनुसारको थोरै भन्ने प्रयत्न गर्छु यहाँसित। र हाम्रो महेन्द्र चालिसे सरले को यो 13औँ कृति रहेछ भनेपछि उहाँ एउटा माझिएको साहित्यकार हुनुहुन्छ। अब यसअघि उहाँले चाहिँ 7वटा बालकथा, 2वटा कथा सङ्ग्रह, त्यो 2वटा कथा सङ्ग्रहमा एउटा अब यो चाहिँ रङ्गभेद पनि पर्यो, अनि दुईवटा यिनी कथा सङ्ग्रह भए भने 3वटा नियात्रा र एउटा चाहिँ नेपालमा खेलकुदको विकास शीर्षकको पुस्तक पनि उहाँले प्रकाशित गर्न सक्नुभएको रहेछ। यस प्रकार उहाँले 13वटा यो चाहिँ 13औं पुस्तक रहेछ, 13औं कृति रहेछ। अनि रङभेद चाहिँ उहाँको दोस्रो र त्यस दोस्रो सङ्ग्रह कथा सङ्ग्रह र चाहिँ नि 13औं चाहिँ कृति भएको मैले अनुरोध गरिसकेँ। र यसमा चाहिँ मैले भेटाएकोमा मैले PDF भेटाएकी थिएँ, यसमा 43वटा मात्रै लघुकथाहरू मैले फेला पार्न सकेँ। र केही अघि न कुरा अगाडि पूर्व वक्ता मित्रहरूले भनिसक्नु भएको छ, केही लघुकथाका आयामहरू अलिकति चाहिँ लघुकथाभित्रका जुन एउटा आयाम छन्, यसका जुन शर्तहरू छन् त्योभन्दा अलिकति केही भिन्न भएको कुरो सरले पनि, महेन्द्र सरले पनि स्वीकार गरिसक्नु भएको छ, त्यसभित्र छन्, अन्यथा चाहिँ मापदण्डभित्र नै रहेका छन्। र यसमा मलाई पनि महेन्द्र सरले पनि लेख्नु भएको छ, उहाँले लेखन देखेर मलाई बडा चित्त पनि बुझाएको छ, खुसी पनि के लाग्छ भन्नुहुन्छ भने म आफै पनि यो अब उपन्यास लेख्न मलाई असाध्यै सजिलो लाग्यो। कुनै एउटा एउटा टपिक पाउने भने त्यसलाई तपाईँ जति लम्ब्याएर लेख्नुहोस्, त्यो तपाईँको आफ्नो विचारको कुरो हुन आउँछ, विचारको अभिव्यक्ति दिन सक्नु स्वतन्त्र हुनुहुन्छ। कथा पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, त्यसमा पनि त्यस्तो खासै कुनै चाहिँ अवरोध अथवा चाहिँ कुनै कम यति धेरै चाहिँ हार्ड एन्ड फास्ट रुल चाहिँ छैन। तर यो लघुकथामा चाहिँ नि एक त त्यो भावनालाई खुम्च्याएर शब्द अड्कलेर लेख्नु पर्यो। अब शब्द अड्कलेर लेख्ने भावना, जसले गर्दाखेरि भावना खुम्च्याउनु पर्ने अवस्था, अनि र चाहिँ नि यी जुन पाँचवटा यसका जुन नियमहरू छन् त्यो नियम कानुनमा भित्र बाँधेर लेख्न मलाई पनि बडा ठुलो सकस हुन्छ। पुरा चाहिँ नि एकदम छन्द कविता लेख्या जस्तै गाह्रो लाग्छ मलाई। त्यसले गर्दाखेरि मलाई यो बडा लेख्न मैले लेखेकी छु, लगभग 250-300 जति लघुकथा मेरा भइसके। एउटा त्यो पुस्तक पनि प्रकाशित भइसकेको छ भने अझ पनि 200 भन्दा बढी लघुकथा छन्। र अब माता बागेश्वरीको कृपा रह्यो भने सायद यो वर्ष यो 83 सालमा छाप्छु पनि होला। तर चाहिँ नि यो लघुकथा लेख्न चाहिँ मलाई यति समस्या लाग्छ। अनि सरले पनि यो समस्या मैले हाम्रो महेन्द्र सरकोमा पनि मैले त्यो कुरो भेटाएँ। त्यसले गर्दा यो समस्या मान्ने म मात्रै होइन रहेछु भन्ने जस्तो लागेर अलिकति सन्तुष्टि पनि मलाई प्राप्त भएको छ। र अर्को कुरा म महेन्द्र सरलाई असाध्यै सम्मान पनि मलाई गर्न मन लाग्यो, भित्रबाट श्रद्धा पनि लाग्यो। कारण के भने उहाँ रमेश विकलजीका सुपुत्र हुनुहुँदो रहेछ। रमेश विकलजी नेपाली साहित्यका एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। र चाहिँ नि म आफू पनि चाहिँ नि मेरो देशको साहित्य, नेपाली साहित्य, मेरो भाषा, मेरो साहित्य, अब त्यो भाषा साहित्यलाई अगाडि बढाउने व्यक्तित्वहरूमध्येमा रमेश विकलजी पनि हुनुहुन्थ्यो भने उहाँको सुपुत्र भनेपछि मलाई बडा चाहिँ नि उहाँप्रति पनि एउटा विशेष एउटा सम्मान चाहिँ उत्पन्न भएको छ। र यस अर्थमा मैले एउटा हिन्दीमा लेखिएको एउटा दोहा चाहिँ नि सम्झन मन लाग्यो। अब कतिको मैले सम्झिन्छु कि गाई गुण बछडा पिता गुण पुत, ज्यादा नहीं तो थोड बहुत भन्छन्। गाईको अनुसार बाछा हुन्छ अरे, अनि बाउको अनुसारको छोरा हुन्छ अरे, जस्तो बाउ छन् त्यस्तो छोरा, अर्थात् यिनीहरूको प्रभाव पर्ने गर्छ, बाउआमाको प्रभाव छोराछोरीमा, सन्तानमा भनेदेखि धेरै नभए पनि अलिअलि मात्रै हो भने प्रभाव चाहिँ परेकै हुन्छ भनेर भन्ने यो चाहिँ दोहाको अर्थ हो। त्यस्तै किसिमबाट रमेश विकलजीको सुपुत्र भएको हुनाले उहाँको पनि प्रभाव आफ्नो पुत्रमाथि राम्रै परेको रहेछ, अलिक अलिअलि होइन कि प्रशस्त परेको मैले अनुभूत गरेकी छु। र उहाँले 13-13वटा कृति निकाल्नु भने चान्चुने कुरा होइन, यो असाध्यै नै महत्त्वपूर्ण र गहन कुरो हो। उहाँले नेपाली साहित्यमा यति राम्रो सेवा गरिसक्नु भएको रहेछ। र चाहिँ नि तर मलाई अब यो 10 मिनट मात्रै समय छ, त्यही भएर मैले धेरै भन्न चाहिँ मैले पाउँदिनँ, धेरै भन्न मिल्दैन। त्यसले गर्दा चाहिँ मैले पनि छिटो छिटो र आफूले चाहिँ पाएको समय सीमालाई ननाग्ने गरी बोल्नुपर्ने छ भन्ने कुरा छ। र यसलाई हेर्दाखेरि चाहिँ नि महेन्द्र चालिसेजीले जुन लेख्नुभएको छ त्यो उहाँले लेखेको कथा लघुकथाहरूमा मैले खास फेला पारेको चाहिँ नि सामाजिक विसङ्गति र समस्याहरूको विषयमा उहाँले चाहिँ नि एउटा चाहिँ चोटिलो प्रहार गर्नुभएको छ। मैले त्यो पाएँ। जति पनि समाजमा हाम्रा विसङ्गतिहरू छन्, विशेष गरी नेपाली समाजमा र केही बाह्य जगतमा पनि यसमा चाहिँ अनेक समस्याहरू छन्, अनेक विसङ्गतिहरू छन्। ती विसङ्गतिहरूलाई उहाँले बडा राम्रो ढङ्गले र चाहिँ अरूकाले जस्तो गर्यो त्यस्तै अनुसारले त्यसलाई फलोअप नगरेर, त्यसलाई नपछ्याएर उहाँले आफ्नो तरिकाले सकेसम्म आफ्नोपन ल्याएर यसलाई चाहिँ नौलो पारामा उहाँले आफ्नो लेख्ने प्रयत्न गर्नुभएको छ। बडा राम्रो चोटिलो प्रहार उहाँले गर्नुभएको छ। र यस कृतिलाई मैले आफ्नो मेरो विचारमा यसलाई विसङ्गतिवादमा आधारित कृति पनि भनेर भन्न सकिन्छ। र यो चाहिँ नेपालमा केही र नेपालमा चाहिँ कस्तो छ भने हामी नेपालीहरू एकदमसित बाह्य जगत हाम्रो देशमा पनि तपाईँको चाहिँ के छ भने संस्कृतिहरू नभएको होइन, त चाहिँ नि अधिकांश बाह्य जगतमा रहेका जुन नेपालको सरी म एकछिन त्योभन्दा अगाडि म अर्को कुरोमा त्यो अगाडिकै कुरामा आएँ। र नेपालमा र बाह्य जगतमा भएका पनि जुन विकृति विसङ्गतिहरू छन् त्यसबारेमा पनि उहाँले राम्रो लेख्नु भएको छ। र अनेक सामाजिक राजनीतिक आदि विचलन बारेमा पनि उहाँले प्रकाश पारेर आफ्नो मनोभाव अभिव्यक्त गर्नुभएको छ। अनि अब 43वटा कथा लघुकथा मध्येमा मसित उपलब्ध भएका 43वटा लघुकथा मध्येमा चाहिँ नि अब सबैका आयाम एकनासका छैनन् भन्ने मैले पनि भन्ने अनुरोध गरिसकेँ र यहाँहरूले पनि थाहा पाइसक्नु भएको छ। र त्यसले गर्दाखेरि त्यो छ। अनि र अर्को कुरो के छ भन्नुहुन्छ भने हाम्रो त्यहाँबाट अब म चाहिँ यसमा भएका एक दुईवटा कथाहरूको बारेमा अनुरोध गर्न चाहेँ। मन्त्रीको गाडी भन्ने एउटा कथा मलाई राम्रो लाग्यो, मैले यो पढेँ, पढ्न अरू पनि पढेँ, तर यसलाई मैले उल्लेख गर्न लाग्यो। जनताको अभिमतले नेताहरूलाई माथि पुर्याइन्छ, अर्थात् एउटा व्यक्तिलाई हामीले नेताको रूपमा चुन्छौँ र उसलाई नै हामीहरूले जनताले नै सार्वभौम सम्प्रभु जनता हुन्छ, त्यो जनता सम्प्रभु जनताले आफ्नो सम्प्रभुता उसको हातमा हालिदिएको हुन्छ, एउटा व्यक्तिको हातमा, ताकि यसले चाहिँ म माथि शासन गरोस्, अर्थात् मेरो देशलाई अगाडि बढाओस्, मेरो चाहिँ कल्याण गरोस्, देशको कल्याण गरोस् भन्ने आशा, बडा ठुलो आशा बोकेर पठाएको हुन्छ। तर त्यो नेताले त्यहाँ गएर के कस्तो काम गरेको छ त भन्ने कुरालाई मूल्याङ्कन गर्ने यदि गर्छौँ भने नेपालको परिप्रेक्ष्यमा कुनै पनि सिद्धान्तहरू, राजनीतिक सिद्धान्तहरू सफल भएको अवस्था देखिएन। पञ्चायतलाई सफल पार्न हामी जनताले नै दिएनौँ भन्नुपर्छ। त्यतिखेर म पढ्ने बेलामा पनि यसलाई पञ्चायत व्यवस्था ठिक भएन भनिन्थ्यो। त्योभन्दा अगाडि प्रजातन्त्र आइसकेको थियो। प्रजातन्त्र पनि हाम्रो देशमा सफल नभएको अवस्था यहाँ हामी सबैलाई जानकारी भएकै कुरा छ। पञ्चायतलाई हामीले सफल पार्न हुन पनि भएन भनौँ, यो पनि असफल नै साबित भयो नेपालमा। त्यस्तै किसिमबाट कम्युनिस्टहरू पनि एमाले हुन् अथवा चाहिँ माओवादी हुन्, उनीहरूले पनि कम्युनिस्टहरूको पनि यहाँ चाहिँ के भयो भने के सिद्धान्त भनौँ अथवा चाहिँ उनीहरूका पनि शासन सत्ता सफल भएको चाहिँ देखिएन। उनीहरू पनि असाध्यै नै फेलियर, असफल भएको नै स्थिति हो भनेदेखि नेपालीको विशेषता भनौँ अथवा नेपाली नेताका विशेषता भनौँ या नेपालको माटो र पानी नै, हावापानी नै यस्तो खालको छ भन्नु पर्यो कि चाहिँ नि यो सामाजिक कुनै पनि राजनीतिक सिद्धान्तहरू सफल भएको अवस्था चाहिँ नेपालमा देखिएन। यो बाह्य प्रभाव हो अथवा आन्तरिक चाहिँ नेताहरूको नेताहरूको सक्षमतामा केही प्रश्न चिन्ह उठाउने स्थान हो के हो, यो कुरो भन्न सकिएन। र यसै सन्दर्भमा केन्द्रित रहेर उहाँले चाहिँ नि यो मन्त्रीको गाडी भनेर लेख्नुभएको छ। मन्त्रीहरूले आफ्ना दायित्व निर्वाह गर्नुको साटो जनप्रतिनिधिहरू भएर आफ्नो चाहिँ अभिमतको चाहिँ नि जुन एउटा प्राप्त गर्नको लागि उहाँहरूले जुन जुन एउटा प्रतिबद्धता जनता सामु उहाँहरूले अभिव्यक्त गर्नुभएको थियो, उहाँहरूले त्यसलाई चाहिँ नि पूर्ण गर्नको साटो त्यसलाई चाहिँ नि सामाजिक जति पनि रुलहरू रेगुलेसन्स छन्, जति पनि नियम कानुनहरू छन् त्यसलाई मिच्नमा र अर्को शब्दमा स्पष्ट भन्न क्रममा, म त शिक्षक हो, मलाई स्पष्ट भन्ने आदत छ, बानी छ त्यो, त्यसले गर्दाखेरि 39 वर्षसम्म स्पष्ट बोलेर यहाँ आएको हुनाले स्पष्ट बोल्न मन लागिहाल्दो रहेछ। हेर्नुहोस्, आदत चाहिँ मजबुर भनिन्छ हाम्रो यतापट्टि। र चाहिँ नि उनीहरूले के छ भने कि एउटा दादागिरीको शैलीमा अथवा चाहिँ त्यो रुल ब्रिच गर्ने, त्यसलाई जति पनि नियम कानुन छ त्यसलाई भङ्ग गर्ने अथवा आफ्नो अनुसारले चाहिँ नि रुल नियम कानुनलाई आफ्नो अनुसारले चलाउन खोज्ने, नियम कानुन अनुसार आफू चलाउन नचाहने, नियम कानुन भने जनताले माथि लागू हुने हो, अर्थात् चाहिँ नि ठुलालाई चाहिने चयन सानालाई ऐन भन्ने हो भन्ने चाहिँ यो सिद्धान्तको परिपालना चाहिँ नेताहरूले गरेको देखिएको गरिएको कुरोलाई उहाँले चाहिँ यसमा बडा राम्रो सुन्दर ढङ्गले गर्नु मतलब पेस गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ। यस्तो त्यसले गर्दाखेरि बडा राम्रो लाग्यो। उसले चाहिँ रातो बत्ती चाहिँ बलिराख्दाखेरि पनि नेतालाई कुनै किसिमको मन्त्रीलाई कानुन लाग्दैन भने अन्य जनतालाई लाग्छ भन्ने कुरोलाई उहाँले यसमा अभिव्यक्त गर्नुभएको छ। त्यसपछि दोस्रोको चाहिँ मलाई मन परेको, मलाई छोएको कथा चाहिँ लघु कथा चाहिँ आयातित संस्कृति भन्ने कुरो छ।
कुनै पनि समाजमा नीति नियम कानुन उसको समाजको आफ्नै तरिकाको हुन्छ र त्यो समाजलाई सुचारू ढङ्गले चलाउनको लागि लामो दीर्घकालीन।
रेस्टरुम जान्छु है।
हजुर हजुर,
साउन्ड सुनिरहेको छु, म रेस्टरुम।
मेरो सुनिएन सर?
हजुर होइन, सुन्नु भयो हजुर, उहाँले सुनिरहनु भएको छ, हजुरले आफ्नो भनाइ जारी राख्नुभयो हुन्छ। किरण आचार्य।
हस् हस्, thank you. हस्, thank you sir. अनि चाहिँ नि समाजलाई सुचारू ढङ्गले चलाउनलाई र दीर्घकालीन रूपमा चाहिँ त्यसलाई फाइदा हुने अथवा दीर्घकालीन रूपमा समाजमा चाहिँ एउटा शान्ति हुने र एकत्र हुने चाहिँ हिसाबले हरेक समाजलाई एक सूत्रमा बाँध्नको लागि प्रत्येक समाजले आफ्नो एउटा एउटा भिन्न संस्कृतिको विकास गरेको हुन्छ र कालान्तरमा त्यही संस्कृतिले नै सभ्यताको निर्माण गर्छन्, अर्थात् त्यो सभ्यताको रूपमा त्यो विकास भएको हुन्छ। र त्यस्तै किसिमबाट वैदिक सनातनी संस्कृति भनौँ, वैदिक सनातन सभ्यता भनौँ अथवा आजको हिन्दू धर्म संस्कृति भनौँ, यसको पनि आफ्नो विशिष्ट पहिचान छ। यसले आफ्ना विशिष्टताहरूलाई चाहिँ बोकेको छ। यसमा अनेक किसिमका चाडपर्व, रीतिथितिहरू सबै कुरा आफ्नै किसिमका चाहिँ भिन्न छ, सबैभन्दा भिन्न र चाहिँ नि सबैभन्दा महत्त्व बोकेको छ। त्यसलाई चाहिँ नि हामीहरूले यद्यपि हिन्दू धर्मकोलाई उपहासको रूपमा उडाउने गरिन्छ, मूर्ति पूजादेखिबाट लिएर मैले मूर्ति पूजाको सम्बन्धमा एउटा लघुकथा ढुङ्गा भन्ने लेखेकी छु, यहाँहरूमध्ये कसैले पढ्नु पनि भएको हुनसक्छ। र चाहिँ नि अर्को कुरो चाहिँ नि अब कौवा पूजा गर्छन्, साँप पूजा गर्छन् भन्ने कुरो गरिन्छ, तर यो पूजा गर्ने भनेर अबिर केसरी छर्ने भन्ने कुरो होइन रहेछ। यसलाई हामीहरूले बुझ्नलाई अलिकति अलिक फरक भिन्न तरिकाले बुझेका रहेछौँ। यो भनेको चाहिँ नि यी कुराको संरक्षण गरेर, जस्तो इकोलोजी, इकोसिस्टम हामीहरूले सबैले पढेका छौँ, पारिस्थितिक प्रणाली र पारिस्थितिक प्रणालीसित यसले डाइरेक्ट मेल खान्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि प्रत्येक स्पेसिसलाई, प्रत्येक सृष्टिका प्रत्येक जीवलाई बाँच्ने अधिकार छ, बचाउनुपर्छ ताकि सबै जीव बाँचोस् भन्ने र चाहिँ एक जीव बाँच्नको लागि अर्को जीवलाई बचाउन आवश्यक छ भन्ने जुन पारिस्थितिक प्रणालीको सिद्धान्त छ, त्यसै अनुसारले चाहिँ यो चाहिँ बनाइएको नियम हो, जसलाई हामीले सम्मान गर्ने अथवा संरक्षण गर्नेलाई हाम्रो भाषामा पूजा भनेर भनियो। त्यसलाई चाहिँ हामीहरूले फेरि अर्को विकृत ढङ्गले हामीहरूले त्यसलाई हामीले बुझ्यौँ। र तर चाहिँ त्यस कारणले गर्दाखेरि हिन्दू धर्ममा का आफ्नै विशेषताहरू छन्, आफ्नै मर्यादाहरू छन्, सबै छन्। तर त्यस्तो हुँदा हुँदै पनि यहाँ के भइरहेको छ त भनेदेखिलाई विदेशी संस्कृतिहरू, आजकलका युवा युवतीहरूले विदेशी संस्कृतिहरू, चाहे भ्यालेन्टाइन डे होस् अथवा अन्य किसिमका त्यो तिनी डेहरूलाई विदेशमा बरु त्यसरी नमनाउलान्, नेपालमा चाहिँ असाध्यै चर्को रूपमा मनाउने जुन चलन एउटा अलि विकास भएको छ, त्यो विकास बारेमा उहाँ पनि लेखक पनि सन्तुष्ट हुनुहुन्न। उहाँले पनि यस कुरालाई चाहिने महेन्द्र सरले भन्नु चाहिँ यो ठिक भएन भनेर उहाँले चित्त नबुझेको कुरालाई बडा सुन्दर ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ आयातित संस्कृतिलाई। र नेपालीहरूले चाहिँ नि अन्य उसले सभ्यताका व्यक्तिले भन्दा हाम्रो चाहिँ नि त्यसमा हिन्दू इन्डियामा पनि छन्, तर इन्डियनहरूले त्यसरी पछ्याएका छैनन्। तर हाम्रो नेपालमा चाहिँ नि यो असाध्यै नै असाध्यै छिटो परिवर्तन हुने नेपाली समाज र त्यो नेपाली समाज चाहिँ यति छिटो आफ्नो संस्कृतिभन्दा अन्य संस्कृतिलाई चाहिँ नि आत्मसात गरिरहेको छ, जसले गर्दाखेरि आफ्नो अस्तित्वमाथि नै आँच आउन सक्ने अवस्था छ। किनभने व्यक्तिको भाषा र संस्कृतिलाई यदि हटाइदिने हो भनेदेखि उसको आफ्नो चाहिँ मौलिक, मतलब उसको आफ्नो चाहिँ एउटा अस्तित्व नै समाप्त हुन्छ भन्दा हुन्छ। किनभने ऊ कहाँको त, ऊ को त, उसको परिचय समाप्त हुन जान्छ। त्यस कारणले गर्दाखेरि यो राम्रो कुरो होइन, यो भयानक कुरा हो। त्यसले यो कुरालाई उहाँले यसको गम्भीरतालाई, यसको गाम्भीर्यलाई उहाँले राम्ररी बुझ्नुभएको छ, जसले गर्दाखेरि यसबारेमा उहाँले आफ्ना विचार अभिव्यक्त गरेर यो लघुकथा लेख्नुभएको छ महेनजीले। अनि अर्को कुरो ब्रिफ केसले पनि जुन नेपालमा चाहिँ भएको जुन ब्युरोक्रेसीभित्रमा जति पनि हाम्रो कर्मचारी तन्त्र छ, कर्मचारी तन्त्रमा चाहिँ हुने गरेका घटनाहरू, उनीहरूले गर्ने गरेका क्रियाकलापहरू, उनीहरूका नैतिकताहरू सबैको बारेमा चाहिँ उहाँ त्यसबाट पनि राइटर पीडित देखिनुभयो र त्यसको बारेमा पनि उहाँले ब्रिफकेस लघुकथा लेख्नुभएको छ। यो चाहिँ नि अलिकति बृहत आकारको छ, त्यो कुरो आफ्नो ठाउँमा छँदैछ, कुरो भइसक्यो। यसबारेमा अब महेन्द्र सरले पक्कै पनि फेरि अब चाहिँ हेर्दाखेरि यसलाई हेर्नुहुनेछ। म पनि महेन्द्र सरको जस्तै हो, अलिकति मलाई समस्या नै पर्छ सर यो लघुकथा लेख्दाखेरि त बडा समस्या छ मलाई पनि यो एडिट गर्नलाई ज्वरो आए जस्तो भएको छ, लेख्न लेखिहालेँ, अब मेरो आफ्नै लघुकथा पनि त्यस्तो भइरहेछ। अनि त्यो छ। र अनि अर्को चाहिँ यहाँले जुन शीर्षक पुस्तक छ, पुस्तकको शीर्षक लेख्नुभएको छ रङ्गभेद भन्ने कुरा, यो मलाई बडा मन पर्यो। असाध्यै नै अब सबको आफ्नो विचार हुन्छ अनि मलाई चाहिँ नि अब सरले पनि लेख्नुभएको छ र सबैलाई मन परेको छ, मलाई पनि यो कुरा मन पर्यो। अब यो पुस्तकको सबैभन्दा महत्त्वपूर्ण लघुकथा पनि हो र यो शीर्षक पनि, पुस्तकको शीर्षक पनि हो। यसमा चाहिँ हाम्रो महेन्द्र सरले अर्थात् लेखकले रङ्गभेदलाई बडो भिन्न तरिकाले र रोचक ढङ्गले पस्किनु भएको छ। रङ्गभेद भन्ने बित्तिकै आजसम्म मैले थाहा पाएको, अब अन्यको जानकारीको कुरो मलाई थाहा भएन, तर मेरो जानकारीमा रङ्गभेद भन्ने बित्तिकै शोषण र व्यथा कथाको गाथा भनेर मैले बुझेकी थिएँ। मैले पनि यही लेख्नु भएको रहेछ भन्ने नै मेरो सुरुमा थियो, पहिला सोचमा मेरो मनोविज्ञान त्यो नै थियो। रङ्गभेद भन्ने बित्तिकै एउटा रङको अर्थात् वर्णको व्यक्तिले अर्को वर्णको व्यक्तिलाई अलिकति होचो होचो घोचो गरिराखेको अवस्था भन्ने कुरो त्यो नै मैले पनि बुझेकी थिएँ आजसम्म नि। उनीहरूको चाहिँ नि रङ्गभेद भएकै कारणले गर्दाखेरि उनीहरू चाहिँ शोषित भइराखेको अवस्था, उनीहरूमा पीडित भइराखेको अवस्था, उनीहरूमा चाहिँ नि अपराध नगरे पनि अपराधी भनेर एउटा रङ्गको मान्छे एउटा वर्णको मान्छेले अपराध गरे पनि यो अर्को रङको मान्छे रङकै कारणले गर्दाखेरि त्यो अपराध उनीहरूलाई चाहिँ अपराधी भनेर थुन्ने अवस्था पनि भएको कतिपय देशहरूमा छ भन्ने पनि अब सुनिएको छ। त्यसले गर्दाखेरि सायद यसै सन्दर्भमा पो लेख्नु भएको छ कि भन्ने मेरो सोच थियो पहिला, तर त्यसो चाहिँ रहेनछ। अनि उहाँले चाहिँ नि लेखक के छ भने अर्थात् पात्र के त्यो उसको किताब यो चाहिँ कथाको पात्र 5 दिनको लागि रङ्गभेद को विरुद्धको सम्मेलनमा सहभागी हुन विदेश गएका हुन्छन् र त्यो बेलामा उनले संसारमा चाहिँ नि मूलत चाहिँ नि तीन रङका तीन वर्णका मान्छे हुन्छन् भन्ने कुरा उनी सचेत हुन्छन्। अर्थात् त्यसबारेमा त हामी जनरली सोच्दैनौँ, किनभने हाम्रो देशमा त सबै हामी गहुँ गोरो वर्णका छौँ, त उनले त्यसबारेमा हुन्छन्, अर्थात् गोरा काला र गहुँ गोरा। त यो लघुकथाको अनुसार चाहिँ नि गोरा न काला कोही पनि आफ्नो रङबाट सन्तुष्ट छैनन्, अर्थात् गोरा पनि आफ्नो रङबाट सन्तुष्ट छैनन्। हामीले त अब गोरो मान्छेहरू त कति उनीहरू त हामी राम्रो छौँ भनेर उनीहरू सायद सन्तुष्ट होला भन्ने हाम्रो हिसाबले सोध्छौँ, अथवा चाहिँ नि कालो वर्णको मान्छेले पनि उनीहरूले पनि अफ्रिकनहरूले पनि सोच्न सक्छन्। तर यो कथाको अनुसार गोरो पनि सन्तुष्ट नभएको र मैले पनि त्यस्तै नै भेटेकी छु, गोरो पनि आफ्नो रङबाट सन्तुष्ट नभएको, त्यस्तै गरी काला झन् अब आफ्नो रङबाट सन्तुष्ट हुने कुरो छैन। त्यसैले अनि चाहिँ नि उनीहरूले कालाहरूले चाहिँ नि आफ्नो वर्णलाई अलिकति गहुँ गोरो बनाउनलाई चाहिँ नि केही श्रृङ्गार सामग्रीहरू प्रसाधनहरू प्रयोग गर्ने गरेका हुन्छन् भने गोराहरूले आफ्नो रङलाई अलिकति गहुँ गोरो बनाउनको लागि सनबाथहरू गर्ने गरेको, समुद्रका किनारहरूमा चाहिँ थोरै कपडा लगाएर सुत्ने गरेको, यो सबै कुरो हामी सबैले जानकारी प्राप्त गरेकै कुरो छ। त्यसरी गरेर गर्छन् भनेदेखि अब हामी गहुँ गोराहरूले हाम्रो चाहिँ यो मौलिकता चाहिँ कायम रहिरहोस्, योभन्दा कालो नभइयोस्, गोरो त हुने कुरो भएन, अनि त्यो भनेर यसो गर्ने काम गर्छौँ भन्ने कुरा चाहिँ नि चाहन्छन् भन्ने कुरा उहाँले अभिव्यक्त गर्नुभएको छ। त अन्तमा उहाँले बडा सुन्दर ढङ्गले यो चाहिँ लघुकथालाई समापन गर्नुभएको छ। रङ्गभेद भनेको शोषण र अमानवीय व्यवहार होइन, बरु सबैले के छ भने एक अर्काको साथै आफ्नो वर्णको अर्थात् रङको सम्मान गर्नु नै रङ्गभेद विरुद्धको अभियान हो भनेर उहाँले भन्नुभएको छ।
किरण आचार्यज्यू, हामी अलिक समय सीमामा छौँ, यहाँको समय समाप्त भइसकेको छ।
प्रत्येकले अब मेरो सिद्धिन आँट्यो सर।
हजुर हजुर,
र अर्को कुरो नियत भन्ने लास्ट मैले एउटा त्यो लघुकथा पनि मलाई अलिकति उ लागेर मैले नियत भन्ने लेखेँ, म छिट्टो भन्छु सर। अब हिन्दूमा चाहिँ विवाहहरू जनरली 8 प्रकारका मानिएको छन्। अब ब्राह्म विवाह, दैवी विवाह, आर्ष विवाह, अनि प्रजापत्य, असुर, गन्धर्व, राक्षस र लास्टमा पिशाच भनेर यसरी 8वटा किसिमको विवाह छ। त असुर विवाहमा कन्या किन्ने प्रचलन हुन्छ भनेदेखि अनि यो चाहिँ नि तपाईँको ब्राह्म विवाहमा चाहिँ नि कन्यादान दिँदाखेरि गाई र चाहिँ नि वैदिक कालमा गाई र केही अन्नहरू यताउति दिएर ताकि गृहस्थी सञ्चालन गर्न सजिलो होस् भनेर दिने चलन थियो। तर त्यो कुरो कालान्तर बढ्दै बढ्दै यो कुरो यति आर्य त्यो चाहिँ नि आर्ष विवाह यस्तो भयानक रूप लियो कि चाहिँ दाइजो सिस्टम परिणत भयो, जसले गर्दाखेरि बिना दाइजो विवाह नहुने भयो। यो सबैमा छैन कि केही समुदायमा चाहिँ यो कुरो रहेको छ। तराईको यो चाहिँ घटना हो जुन कुरा चाहिँ तराईमा बडा नराम्रो तरिका, तराईमा मधेसी समुदायमा यो कुरो चाहिँ छ। पहाडीमा त त्यो कुरो पनि त्यति धेरै छ, गम्भीर रूपमा छैन र चाहिँ त्यो छ। जसले गर्दाखेरि यो लघुकथामा केटोलाई चाहिँ शर्त के राख्छन् भने अनि शर्त हुन्छ कि अब लोकसेवा पास पनि गराउने, मोटरसाइकल दाइजो दिने भनेर भन्छन्। र यस प्रकार चाहिँ नि कन्याको विवाहलाई अभिशाप पनि बनाउने चलन भएको कुरोलाई बारेमा उहाँले यो कुरो लेख्नु भएको छ। त्यसले गर्दा समग्रमा लघुकथाहरूका विषयवस्तु असाध्यै राम्रा छन्, यसमा चाहिँ दुई मत छैन। यसलाई उहाँले आफ्नै तरिकाले अभिव्यक्त गर्नुभएको छ, अर्काको चाहिँ कपी गर्नुभएको, नकल गर्नुभएको, त्यस्तै सार्नुभएको अवस्था पनि छैन, हुने कुरो पनि भएन। तर चाहिँ नि यसलाई अलिकति केही चाहिँ नि उहाँले फेरि पनि लघुकथामा लघुकथाका नियम त अहिले हाम्रो चाहिँ कुसुमाकर सरले, डाक्टर साहबले भनिसक्नुभयो। त्यसले गर्दाखेरि ती नियममा बाँधिन सक्नुहुन्छ भनेदेखिलाई त्यसअनुसार बाँधिन अनुरोध गर्दै र चाहिँ नि सम्पूर्ण लघुकथाहरूमा सुन्दर एवं चोटिला छन् भनेर र सम्पूर्ण चाहिँ नि यो चाहिँ नि सामाजिक विकृतिमा, समाजमा विद्यमान विकृतिहरूमाथि नै एउटा चोटिलो प्रहार छ भन्दै मैले महेन्द्र सरलाई फेरि पनि बधाई दिँदै म चाहिँ नि आफ्नो कुरालाई यहीँ अन्त भएको भन्न अनुरोध गर्न चाहेँ। धन्यवाद, नमस्कार।
नमस्कार।
धेरै धेरै धन्यवाद किरण आचार्यज्यू, यहाँले आफ्नो मन्तव्य यस किसिमबाट उपयोगी किसिमबाट जुन अरू लेखकहरूको लागि पनि उपयोगी हुने यहाँले प्रस्तुत गर्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई पुनः मैले अनुरोध गरेँ, आज हामी महेन्द्र चालिसेले लेख्नुभएको लघुकथा सङ्ग्रह रङ्गभेदमाथि परिचर्चा गर्दैछौँ र यस परिचर्चा कार्यक्रमको सभापति गङ्गा कर्माचार्य पौडेल हुनुहुन्छ। उहाँको सभापतित्वमा हामी यो कार्यक्रम सम्पन्न गरिराखेको छौँ। यो कार्यक्रममा हामी काम बढी गर्नेतिर ध्यान दिन्छौँ र औपचारिकताका कुराहरू बढी हामी गर्दैनौँ। त्यसले गर्दा यो आसन ग्रहण यस्तो त्यस्तो यस्तोहरू हामी नगर्ने हुनाले हामी एकदमै भनौँ बढी उद्देश्यमुखी भएको हुनाले हामी त्यतातिर बढी चाहिँ ध्यान दिन्छौँ। अब यो कार्यक्रमलाई निरन्तरता दिने सन्दर्भमा र तर त्योभन्दा पहिले हामी परिचर्चाको क्रम भनौँ न हाम्रो समाप्त भएपछि हामी सभापतिको मन्तव्य पनि सुन्नेछौँ। तर अहिले हामी परिचर्चाकै क्रममा छौँ र म आउँछु अमेरिकातिर, म हरि सर कहाँ आउँछु, doctor Hariprasad Bhandari sir. Hari sir, मेरो अलिक लामै छ जिज्ञासा यो लघुकथा सङ्ग्रह रङ्गभेदमाथि, त्यसले गर्दा म पढेरै प्रस्तुत गर्छु। हरि सर, लघुकथा लेखनमा लघुकथाहरू घटना प्रधान हुनु प्रभावकारी हो वा विचार प्रधान हुनु प्रभावकारी हो? महेन्द्र चालिसे लिखित लघुकथा सङ्ग्रह रङ्गभेदभित्रका लघुकथाहरू विचार प्रधान बढी छन् वा घटना प्रधान बढी छन्? साथै यस कृति अथवा यो कृति यहाँलाई कस्तो लाग्यो त्यस कुरालाई पनि ध्यानमा राख्दै यसमाथि पनि छोटो परिचर्चा गरिदिन मैले हरि सरलाई अनुरोध गरेँ। हरि सरको लागि समय चाहिँ 15 मिनट छ। हरि सर।
धन्यवाद विश्वराज सर। आवाज आइरहेछ होइन?
हजुर।
कार्यक्रमको अध्यक्ष हाम्रो गङ्गा कर्माचार्यज्यू र यहाँ उपस्थित हुनुभएका टिप्पणीकार मित्रहरू, रङ्गभेद लघुकथा सङ्ग्रहका स्रष्टा महेन्द्र चालिसेज्यू र यो हाम्रो लाइभ कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण हाम्रा लघुकथा प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पूर्ववक्ता साथीहरूले भने जस्तो कहिलेकाहीँ विश्वराज सरले मलाई पनि यो स्रष्टा साँझ अमेरिकामा जोड्नुहुन्छ, फुर्सद भएको बेला जोडिन्छु र अहिले यो अमेरिकाको भ्रमणको क्रममा छु, पाहुना लाउन आएको छु छोराबुहारी कहाँ। त्यसो भएर कहिले यहाँ समय पनि मिल्दैन, कहिलेकाहीँ के हुँदो रहेछ भने अब यहाँ उहाँहरू छोराबुहारीको समयअनुसार पनि चल्नुपर्ने हुने, समय दिन अलिकति उ जस्तो नहुँदो रहेछ। त्यसो भएर जति समय मैले पाएँ अध्ययन गर्नको लागि यो पुस्तक, त्यसैको आधारमा म यहाँ चर्चा गर्नेछु। मलाई सोधिएको चाहिँ प्रश्न छ, लघुकथाहरू घटना प्रधान हुनु प्रभावकारी हो अथवा विचार प्रधान हुनु प्रभावकारी हो भन्ने प्रश्न छ। पहिलो कुरा त घटना भनेको के हो भन्ने कुरा हो, अलिकति हामीले बुझ्न जरुरी छ। हामीले कुनै पनि आख्यान लेख्दाखेरि घटनालाई आधार बनाउँछौँ र घटना भनेको अकस्मात भएको कुनै पनि गतिविधि, कारबाही अथवा काण्ड नै घटना हो। हामीले देख्छौँ कहिलेकाहीँ बाटा हिँड्दाखेरि दुर्घटना भयो भन्छौँ होइन, कोही पहिरो गएको पनि देख्न सक्छन्, यी सबै घटनाहरू हुन्। अर्को कुरा लघुकथामा चाहिँ पात्रले गर्ने जुन क्रियाकलाप हो नि, त्यो पात्रले गर्ने क्रियाकलापलाई पनि हामीले घटनाको रूपमा बुझ्छौँ। र लघुकथा अहिले पूर्ववक्ता साथी हाम्रो कुसुमाकर सर लगायत इन्दिराजीहरूले भन्नुभयो हाम्रो लघुकथा चाहिँ आयाममा लघुत्व हुनुपर्छ भनेर भनियो। त्यो लघुत्वको लागि लघुकथा, लघु कथा भनेको स्वयंमा चाहिँ छोटो कथा हुने भएको हुनाले लघुकथाहरूमा घटनाहरू धेरै हुँदैनन्। कम्तीमा दुईवटा यथार्थ अथवा कल्पित घटना, यथार्थ घटना पनि हुन सक्छन्, कल्पित घटना पनि हुन सक्छन्, अथवा स्थितिको आधारमा लघुकथाको निर्माण हुन्छ। र लघुकथामा विशेष गरेर कथावस्तु, पात्र, परिवेश, भाषा शैली र उद्देश्य लघुकथाका मुख्य तत्त्वहरू हुन्। र यी तत्त्वहरूमध्येको जुन कथावस्तु हो, कथानक हो, त्यो घटनाको आधारमा चाहिँ कथावस्तुको निर्माण हुन्छ र घटना नघटिकन कथा बन्दैन। त्यसो भएको हुनाले घटना प्रधान लघुकथामा कुनै घटना, परिस्थिति वा क्रियाकलापलाई मुख्य रूपमा प्रस्तुत गरिन्छ। घटना भनेको कथालाई अगाडि बढाउने एउटा माध्यम पनि हो। घटना नभइकन कथा बन्दैन। त्यसो भएर कथा यो घटनामा के हुन्छ भने के भयो भन्ने प्रश्नको उत्तर चाहिँ घटनाले दिन्छ। र यसको ठिक विपरीत चाहिँ के हुन्छ भने विचार प्रधान लघुकथामा स्रष्टाको विचार त्यहाँ प्रस्तुत भएको हुन्छ। विचार अन्तर्गत सन्देश, दर्शन, सामाजिक चेतना मुख्य रूपमा चाहिँ अगाडि आउँछन् विचारको सन्दर्भमा। र विचार प्रधान लघुकथामा पनि घटना चाहिँ हुन्छ नै, फेरि घटना नभइकन चाहिँ लघुकथा बन्दैन। त्यो घटना कसरी आउँछ भन्दाखेरि त्यो घटनासँगै विचार चाहिँ घुलित भएर आउँछ है। घटना हुन्छ, तर घटना के हुन्छ भने घटना प्रधान लघुकथामा घटना अलिकति प्रभावकारी भएर आउँछ, घटना सतहमै आउँछ भने विचार प्रधान लघुकथामा के हुन्छ, घटना हुन्छ, फेरि घटना बिनाको चाहिँ लघुकथा बन्दैन, तर त्यो घटनासँग घोलिएर आउँछ के। जस्तो मही पार्दाखेरि हामीले घिउ निकाल्छौँ नि, त्यो दहीभित्र चाहिँ तपाईँको घिउ हुन्छ होइन। त्यस्तै दहीलाई चाहिँ तपाईँको चाहिँ घटना मान्ने हो भने त्यो उसको क्रिमको रूपमा त विचार चाहिँ आइरहेको हुन्छ। त्यसो भएको हुनाले विचार र घटना लघुकथामा चाहिँ दुइटै कुराहरू जोडिएर आउँछन्। त्यसो भएर घटना प्रधान लघुकथा भनेको घटना केन्द्रित लघुकथा हो भने विचार प्रधान लघुकथा भनेको सन्देश विचार केन्द्रित लघुकथाहरू हुन्। पहिलोमा घटना प्रधान हुन्छ, दोस्रोमा विचार चाहिँ प्रमुख भएर आउँछ। अब आयो तपाईँको चाहिँ हाम्रो महेन्द्र चालिसेजीका लघुकथाहरूमा के अरे अब कुन प्रभावकारी भनेर अहिले हाम्रो विश्वराज सरले सोध्नुभयो। त्यसो भएर घटना र विचार दुइटै कुरो चाहिँ को प्रभाव उत्तिकै हुन्छ। घटना नगती लघुकथा बन्दैन, विचार बिनाको लघुकथा हुँदैन। त्यसो भएर लघुकथामा विचार पनि चाहियो, घटना पनि चाहियो र सूक्ष्म घटनालाई आधार बनाएर एकदम बृहत्तर विचार चाहिँ प्रस्तुत गर्न सकियो भने मात्रै त्यो लघुकथा सुन्दर लघुकथा बन्न सक्छ। अब रङ्गभेद लघुकथाभित्र यसको प्रस्तुति कसरी भइरहेको छ त, यसको प्रवेश कसरी भएको छ भन्ने कुराको चर्चा गर्नको लागि हामीले एउटा उदाहरणको रूपमा म एउटा लघुकथा प्रस्तुत गर्छु। मौलाएको साहित्य भन्ने जुन लघुकथा छ, यो लघुकथा चाहिँ सुरुकै लघुकथा हो। यो लघुकथामा को सुरुवात कसरी भएको छ भन्दाखेरि हाम्रो साहित्य लेखिएको खै मञ्चमा उभिएर एकजना नेता जोडले कुर्लिरहेका थिए, सभाहाल खचाखच थियो भनियो नि। त्यो मञ्चमा उभिएर जुन नेता कुर्लिरहेका छन् नि, त्यो घटना हो। र लघुकथा कसरी अगाडि बढ्छ भन्दाखेरि उनको स्वर गुन्जिरहँदा हल मौनताले भरियो, कस्तो साहित्य खोजेका हुन् उनले। अब यसपछि अब विचार आउँछ यहाँ। उनी आफैलाई मात्र प्रगतिवादी ठान्ने जातका थिए। सात समुद्रपाती बसेर समाचारमा पढ्नेहरू समेत सबैले बुझेका थिए उनको हैसियत। अब अहिले चाहिँ घटना घटिरहेको छ, एउटा नेताले आएर मञ्चमा आएर भाषण गरिरहेको छ, त्यो घटना घटेको छ। अब त्यो घटनालाई आधार बनाएर अब स्रष्टाले के गर्न थाल्यो भन्दाखेरि यहाँनिर आफ्नो विचार प्रस्तुत गर्न थालेको छ।
उनी आफैलाई मात्र प्रगतिवादी ठान्ने जातका थिए। सात समुद्रपारी बसेर समाचारमा पढ्नेहरू समेत सबैले बुझेका थिए उनको हैसियत। अब यहाँ के भयो भन्दाखेरि अब त्यो उसले नेताले गरेको भाषणलाई आधार बनाएर स्रष्टाले के गर्न थाल्यो त भन्दाखेरि आफ्नो विचार यहाँ प्रस्तुत गर्न थाल्यो। रोचक त के भने उनको प्रश्न सुन्ने जो कोही एउटा कटु शङ्का उठ्थ्यो कि उनलाई साँच्चै साहित्य भनेको के हो भन्ने थाहा छ। अब यहाँ चाहिँ के भयो त भन्दाखेरि स्रष्टाले विचार प्रस्तुत गर्दै गइरहेको छ, विचार प्रस्तुत गर्दै गइरहेको छ। र यहाँनिर विचार चाहिँ के हो, सुरुमा घटनाबाट सुरु गरियो लघुकथा र लघुकथा विकास हुँदै जाँदाखेरि अगाडि बढ्दै जाँदाखेरि विचार चाहिँ प्रबल बनेर आएको छ। र यहाँनिर के भयो भन्दाखेरि त्यो विचार त प्रबल बनेको छ, यहाँ एउटा चाहिँ कमजोरी के भएको छ भने स्रष्टा आफै बोलेको छ। यहाँ स्रष्टा आफू नबोलेर कुनै पात्रको माध्यमद्वारा, कुनै श्रोताहरूको माध्यमद्वारा यी विचारहरू यहाँ प्रस्तुत गर्न सकेको भए के हुन्थ्यो भन्दाखेरि त्यो लघुकथा अलि बढी अलि अझ प्रभावकारी हुन्थ्यो। तर यहाँ के गरियो भने स्रष्टा आफैले आफू चाहिँ बोल्दै गयो र हिजो निर्दोष मान्छेलाई दसैँको बलि चाहिँ काटेर हिँड्ने ती कथित परिवर्तनकामी नेताहरूको आजको आर्थिक हैसियत प्रगतिवादी साहित्यभन्दा के कम छ र भनेर यहाँ पनि स्रष्टा बोलिरहेको छ। र यो वाक्यले के भन्न खोजेको अलिकति प्रष्ट चाहिँ हुँदैन। जस्तो हिजो निर्दोष मान्छेलाई दसैँको बलि चाहिँ काटेर हिँड्ने ती कथित परिवर्तनकामी नेताहरूको आजको आर्थिक हैसियत प्रगतिवादी साहित्यभन्दा के कम छ र? यो के भनियो भन्दाखेरि प्रगतिवादी साहित्य भनेको के हो त भन्दाखेरि यो मार्क्सवादी विचारसँग सम्बन्धित साहित्य प्रगतिवादी साहित्य हो। प्रगतिवादी साहित्यले परिवर्तन खोज्छ, यथास्थितिको विरुद्धमा परिवर्तनको कुराहरू गर्छ त्यहाँ। तर यहाँ आजको आर्थिक हैसियत प्रगतिवादी साहित्यभन्दा के कम छ र भन्दाखेरि उसले आर्थिक आर्जन गरेको, नेताले घर बनाएको, नेताले भ्रष्टाचार गरेको, नेताले चाहिँ तपाईँको चाहिँ अनैतिक काम गरेको कुरालाई यो प्रगतिवादी साहित्यसँग लगेर यहाँ टच गरिएको छ। यो कसरी जोडियो मैले अलिकति यसलाई स्रष्टाले अलि यसलाई पुनर्विचार गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। अब फेरि विचार सुरु हुन्छ यहाँनिर। यदि प्रगतिवादी कथा त सुशी पारिजातले पनि त लेख्न भ्याएनन्, तर ती परिवर्तनकामी शीर्ष नेताहरूले जात, धर्म र वर्ग पहिचानको नाममा चारो हालेर अबोध जनताको रगतले आफ्नै जीवन मार्फत यो कथा लेखिदिए, शब्दमा होइन कर्ममा भन्नुभयो। यहाँ पनि के भयो त विचार प्रबल बनेर आयो है। त्यसो भएको हुनाले यो लघुकथामा के छ त भन्दाखेरि सुरुवात झिनो घटनाबाट गरिएको छ र विकास के गरिएको छ भने प्रबल वैचारिक उसलाई चाहिँ विचारलाई चाहिँ तपाईँको प्रभाव के अरे विचारलाई चाहिँ मुख्य विषयवस्तु बनाएर यो लघुकथा अगाडि बढेको छ। र यो लघुकथाले के गरेको छ भने नेताले गर्ने क्रियाकलापप्रति व्यङ्ग्य गरेको छ, यथास्थिति राजनीतिप्रति व्यङ्ग्य गरेको छ र यसमा चाहिँ के छ भने स्रष्टा यथास्थितिप्रति असन्तुष्ट छन् भन्ने कुरा यो लघुकथाले देखाएको छ। र यो लघुकथा के भन्दाखेरि घटना प्रधान भन्दा विचार प्रधान भएर प्रस्तुत भएको छ। अनि अर्को कुरा तपाईँको चाहिँ नि यस्तै अरू लघुकथाहरू छन्, जस्तो तनाव शीर्षकको लघुकथा छ। तनाव शीर्षकको लघुकथामा हाकिम त्यो छिमेकी सबैले तनाव दिएको विषय छ है। त्यो तनाव शीर्षकको लघुकथामा कार्यालयमा गएको हाकिमले, समाजमा भएको हाकिम, सबै तनावै तनावका कुराहरू। जस्तै तनाव त आफ्नै सोच र परिस्थितिलाई हेर्ने नजरको परिणाम रहेछ, उसलाई थाहा भइसकेको थियो, सोच व्यवस्थित भयो भने तनाव आफै व्यवस्थित हुन्छ। रमेश मुस्कुरायो, तनावरहित मुस्कान भनेर। यहाँ पनि के छ भन्दाखेरि यो लघुकथामा पनि झिनो घटना छ र विचारलाई चाहिँ के भनिएको छ भने प्रधान बनाएर अगाडि लैगिएको छ लघुकथामा। तनावबाट मान्छे एकदम आक्रान्त हुन्छ र पछि उसले के सोच्छ भन्दाखेरि यो तनाव त आफै उत्पत्ति हुँदो रहेछ, आफ्नै विचारले, आफ्नै सोचले, आफ्नै चाहिँ तपाईँको चिन्तनले चाहिँ तनाव चाहिँ उत्पत्ति हुँदो रहेछ र त्यो आफैले आफैलाई चाहिँ तपाईँको कन्ट्रोल गर्न सकियो, आफैले आफैलाई चाहिँ नियन्त्रणमा लिन सकियो भने तनाव आफै घटेर जाँदो रहेछ भन्ने यो पनि के हो त भन्दाखेरि विचार हो यो।
यहाँ पनि के भएको छ भन्दाखेरि यसमा पनि यो लघुकथामा पनि, यो तनाव शीर्षकको लघुकथामा पनि विचार चाहिँ प्रबल भएर उपस्थित भएको छ। त्यस्तै किर्ना र सरकारको कुराहरू अहिले साथीहरूले पनि गर्नुभयो, प्रवक्ता साथीहरूले पनि गर्नुभयो। यो किर्नामा के छ भन्दाखेरि सरकारले कर लिएको कुरालाई यो किर्नामा चाहिँ व्यक्त गरिएको छ। हो त नि, आयकर, जग्गा कर, घर जग्गा कर, सवारी साधन कर, बहाल कर, के के हो के के करको नाममा सरकारले रगत चुसेको चुसे हुन्छ जीवनभर। अनि किर्ना र सरकारमा के फरक पर्यो भनेर भनिएको छ यसमा। अब यसमा पनि के छ भन्दाखेरि अलिकति पात्रले यो कुरा बोलेको भए अलि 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 स्वाभाविक हुन्थ्यो। यसमा पनि के छ भन्दाखेरि स्रष्टा आफै बोलिएको छ। महेन्द्र सरले विचार गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि नि, तपाईँका चाहिँ विचार राम्रा छन्, विषयवस्तु राम्रा छन्, सबै कुराहरू सुन्दर पक्ष छन्, तर तपाईँ आफू नबोलेर एउटा पात्रलाई कसैलाई अगाडि बढाइदिएर पात्रलाई बोल्न लगाइदिएको भए यी अझै सुन्दर हुन्थ्यो भन्ने मलाई लाग्छ। अब यहाँ करको कुरा आएको छ। करलाई चाहिँ तपाईँको ल किर्नासँग, के अरे सरकारलाई किर्नासँग जोडिएको छ। तर यहाँनिर एउटा विचार गर्नुपर्ने कुरा के पनि छ भने, के त्यसो भए सरकारले करै नलिने त? कर लिनु चाहिँ अपराध हो? कर लिए बापत सरकार किर्नु बन्ने हो भन्ने पनि एउटा प्रश्न उठ्न सक्छ। त कर नभइकन त सरकार चल्दैन। फेरि आजबाट होइन, तपाईँको चाहिँ प्राचीन कालदेखि नै सरकारले कर त उठाउँदै आइरहेको छ। त्यो करको बदलामा उसले चाहिँ के गरेको छ भने विकास पनि दिएको छ। विकास त त्यत्तिकै त हुँदैन। अनि अर्को एउटा रमाइलो कुरा के हो भन्नुहुन्छ भने, तपाईँ हामी बसेको जुन जग्गा भन्छौँ हामीले, मेरो जग्गा, मेरो घर, मेरो सम्पत्ति, मेरो खेत, मेरो पाखो भन्छौँ नि, त्यो मेरो हुँदैन। त्यो कानुन त त्यो सबै सरकारको हुन्छ। हेर्नुहोस्, हामीले सरकारलाई निश्चित ट्याक्स तिरेर, निश्चित कर तिरेर त्यो जग्गा हामीले उपभोग गरिरहेका हुन्छौँ। यदि हामीले चर्चेको जग्गा, हामीले भोग गरेको घर, हामीले भोग गरेको जग्गा जमिन सरकारलाई आवश्यक पर्यो भने जुनसुकै बेला पनि सरकारले त्यो फिर्ता लिन सक्छ। निश्चित चाहिँ हामीले गरेको जोत भोगको एउटा सामान्य मुआब्जा तिरेर त्यो सबै जग्गा चाहिँ सरकारले लिन सक्छ। त्यसो भएको हुनाले त्यो बापत हामीले भोग गरे बापत सरकारले लिने जुन ट्याक्स हो, जुन कर हो, त्यही कर नै हामीले चाहिँ बुझाउने कर हो। त्यसो भएको हुनाले मलाई लाग्छ यो सरकारले लिने करलाई हामीले किर्नासँगै जुन तुलना गऱ्यौँ नि, यहाँ पनि विचार प्रबल भएर आएको छ है, विचार छ यसमा, तर त्यसलाई अझै अलि अलि अर्कै भाषामा व्यक्त गर्न सकिएको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। पञ्चायती भूतको कुरा पनि यसमा आएको छ। पञ्चायती भूतको कुरा पनि यथार्थ हो। पञ्चायती कालमा पनि हामीले त्यही नियति भोगेका थियौँ, अहिले पनि आएर हामीले त्यही नियति भोगेका छौँ भन्ने कुराहरू आएको छ। यहाँ पनि विचार चाहिँ के भएछ भने घटना पञ्चायतदेखि अहिलेसम्मको जुन ऐतिहासिक सन्दर्भलाई जोडिएका छ, घटनाहरू जोडिएर आएका छन्, तर अन्तिममा गएर के भएको छ भने यसमा चाहिँ विचार प्रबल भएर आएको छ र यथास्थितिप्रति व्यङ्ग्य पनि गरिरहेको छ। र यसमा रहेको एउटा अत्यन्तै राम्रो लघुकथा मलाई लागेको यो मिसन विकास र सुरक्षा भन्ने जुन लघुकथा छ, यो अत्यन्तै सुन्दर लघुकथा मलाई लाग्यो। यसमा दुईटा ऊ छन्, एउटा कुर्सीको लागि दौडिरहेको छ, एउटा जीवन निर्वाहको लागि दौडिरहेको छ है। अन्तिममा यसलाई लघुकथालाई कसरी अगाडि बढाइन्छ भने दुवै ऊहरू दौडिरहेका थिए, एक कुर्सीतिर अर्को जीवनतिर। अचम्म के थियो भने पहिलो ऊ विकासको भाषण गर्दै गर्दा कहिल्यै विकाससम्म पुग्न सकेन, दोस्रो ऊ सुरक्षा खोज्दै गर्दा कहिल्यै सुरक्षित हुन सकेन। सुन्दर विचारमा प्रस्तुत भएको छ र घटना र विचारको सुन्दर संयोजन चाहिँ यो लघुकथामा भएको छ। र दुवै ऊ आफ्ना मिसनमा यति अल्झिए कि कहिल्यै उम्किन सकेनन्। यथार्थ यही हो नि त। नेताहरू कुर्सीको लागि दौडिया दौडी छन्, सामान्य पब्लिकहरू के छन् भन्दाखेरि जीवन निर्वाह कसरी हुन्छ भनेर दौडेका दौडी छन्। यो जिन्दगीभरि दौडेका दौडे, दौडेको दौडे, दौडेको दौडे, त्यो कुर्सी प्राप्त गर्ने मान्छे पनि सन्तुष्ट छैन र जीवन निर्वाहको लागि दौडने मान्छे पनि सुखले चाहिँ साँझ बिहानको गुजारा गर्न सकिरहेको अवस्था छैन। अत्यन्तै अत्यन्तै उच्च दार्शनिक विचारहरू पनि यी लघुकथाहरूमा प्रस्तुत गरिएको छ। यो महेन्द्र चालिसेजीको यो महानता हो। मन्त्रीको गाडीको सन्दर्भ अहिले पनि आइसकेको छ। वास्तवमा भन्ने हो भने हाम्रो नेपालमा मन्त्रीहरूले, ठुलाबडा मान्छेहरूले जे गरे पनि जुन छुट छ भन्ने कुराहरू आइरहेको छ। यो पनि एउटा के भने घटना र विचारको सुन्दर संयोजन भएको छ। यसमा घटना पनि छ, विचार पनि छ है, सुन्दर संयोजन छ। मन्त्रीलाई रातो बत्तीमा चाहिँ हिँड्न के चाहिँ त्यस्तो दौडधुप छ र तपाईँको रातो बत्तीमा हिँड्नु पर्यो है। त्यस्तो त यहाँ विदेशतिर देखिँदैन, कहीँ पनि देखिँदैन। उनीहरू आफ्नो चाहिँ नर्मल अवस्थामा हिँडे जस्तो देखिन्छ। तर नेपालमा के छ भन्दाखेरि मन्त्री भइसकेपछि सबै नियम कानुन सबै मिच्नुपर्ने, जे गर्न नि पाइने, जसो गर्न नि पाइने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिप्रति यो लघुकथामा चाहिँ अत्यन्तै मिहिन तरिकाले व्यङ्ग्य गरिएको छ है, असन्तुष्टि व्यक्त गरिएको छ। यो यथार्थ पनि हो। र यो लघुकथामा पनि के छ भने घटना पनि छ, विचार पनि छ। घटना र विचारलाई त्यो विचार प्रस्तुत गर्नुको लागि घटनालाई चाहिँ त्यहाँ ल्याइएको छ, काल्पनिक घटनाको चाहिँ निर्माण गरिएको छ र त्यो घटना मार्फत चाहिँ आफूले प्रस्तुत गर्ने विचार र आफूले गर्ने असन्तुष्टिलाई यहाँ सुन्दर तरिकाले चाहिँ प्रस्तुत गरिएको छ। यो पनि सुन्दर लघुकथा। अब ब्रिफकेसको लघुकथाको बारेमा पनि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। यसमा पनि के छ भने घटना र विचारको चाहिँ सुन्दर संयोजन भएको छ। एउटा हाकिम चाहिँ जान्छ, कार्यालयमा जान्छ, इमान्दार छ हाकिम, तर त्यो हाकिमलाई बिगार्नको लागि त्यहीँका कर्मचारीहरूले ब्रिफकेस तयार गर्ने र उसलाई चाहिँ कसरी हुन्छ चाहिँ अनैतिक काममा चाहिँ घोलेर उसलाई चाहिँ आफू सरह बनाउने भन्ने चाहिँ कर्मचारीहरूको जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिप्रति चाहिँ यसमा व्यङ्ग्य गरिएको छ। र त्यो हाकिम चाहिँ इमान्दार भएकै कारणले त्यो हाकिमको चाहिँ त्यहाँबाट सरुवा भएर चाहिँ ऊ नालायक भएर पत्रपत्रिकामा उसलाई चाहिँ खराब सूचनाहरू प्रवाह गरेर उसलाई सरुवा हुन बाध्य पार्ने जुन अवस्था सिर्जना गरिएको छ, यो पनि सुन्दर एउटा लघुकथाको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। र यसमा पनि घटना र विचारलाई के भएको छ भने सुन्दर तरिकाले संयोजन गरेर अगाडि बढिएको छ। एउटा कार्यक्रम शीर्षकको लघुकथा छ। त्यसमा स्कुलमा वक्तृत्व कलाको कार्यक्रम हुन्छ, मन्त्री मुख्य अतिथि भएर आउँछन्, राजनीतिका कुरा गर्दाखेरि जेल पर्नु परेका कुराहरू त्यसमा छन्। र एकजना विद्यार्थीले राजनीति गरेर पनि जेल गइन्छ, राजनीति गरेर त पावर पाइन्छ, मन्त्री भइन्छ, झन्डावाला गाडी चढ्न पाइन्छ भनेर पनि प्रतिकार गरेको अवस्था चाहिँ यहाँ प्रस्तुत गरिएको छ। तर यहाँनिर यो वाक्यले के भन्छ भने राजनीति गरेर के जेल गइन्छ र भनेर प्रश्न उठाएको छ। त्यो बच्चा मार्फत प्रश्न उठाइएको छ, यो पात्र बोल्न लगाइएको छ, यो फेरि सुन्दर पक्ष हो। तर एउटा यथार्थ महेन्द्र चालिसेज्यू के हो भन्नुहुन्छ भने राजनीति गरेर जेल गएका उदाहरण त थुप्रै छन् नि। फेरि पञ्चायती कालमा त हामीले टेकनामबाट साहित्य लेख्थ्यौँ, हामी टेकनाममा चाहिँ काम गर्थ्यौँ र थुप्रै साथीहरूले चाहिँ अहिले टेकनाममा काम गर्थे र पञ्चायती व्यवस्थाको कालमा राजनीति गरे बापत जेल गएका थुप्रै उदाहरणहरू छन्। त्यसो भएको हुनाले यो लाइनले के भन्न खोजेको हो, यसलाई चाहिँ अलिकति गर्नुपर्छ भन्ने मलाई लाग्छ। र समग्रमा मेरो समय पनि कति सिद्धिन लागिसक्यो होला। समग्रमा के छ भन्दाखेरि यस लघुकथा सङ्ग्रहभित्र हाम्रो महेन्द्र चालिसेज्यूले घटना र तपाईँको चाहिँ विचारलाई अत्यन्तै अन्तर्घुलित बनाएर, जस्तो दहीमा चाहिँ घिउ चाहिँ अन्तर्घुलित भएर बसेको हुन्छ, त्यस्तै विचार र घटनालाई चाहिँ अन्तर्घुलित गराएर अगाडि बढाउन चाहिँ सिपालु देखिनु भएको छ। र उहाँले समकालीन राजनीति, त्यसभित्र देखिएका विकृति, विसङ्गति, उच्च पदस्थ मन्त्री सांसदहरूले गरेका कमी कमजोरीहरू आदिप्रति घोचपेच गर्ने र व्यङ्ग्य गर्नमा चाहिँ उहाँ अत्यन्तै चाहिँ सफल हुनुभएको छ। र विवाहमा अझै पनि दाइजो प्रथा कायम भएको विषयलाई पनि उहाँले यी लघुकथा मार्फत प्रस्तुत गर्नुभएको छ। अब जेनजी मन्त्रीको कुरा पनि यसमा आएको छ, पूर्ववक्ता साथीहरूले बोल्नु भएन। जेनजी मन्त्री के छ भन्नुहुन्छ शीर्षकको लघुकथामा जेनजी आन्दोलनपछि वार्ता गर्न गएको जुन एउटा नायक हुन्छ, त्यो नायक आफै वार्ता गरेर आफै मन्त्री भएको चाहिँ अवस्थालाई पनि यहाँ देखाइएको छ। र यो चाहिँ के भने यसमा व्यङ्ग्य पनि छ, फेरि व्यङ्ग्य छ, असन्तुष्टि छ र उनीहरूको आचरण, उनीहरूको प्रवृत्तिको चाहिँ यसमा चाहिँ कुरा गरिएको छ। कतिपय लघुकथाहरूमा आधुनिक सभ्यता वा सहरीकरणको प्रभावले मौलिक भाषा, संस्कृति र संस्कारमा चाहिँ नकारात्मक प्रभाव पारेको कुरालाई पनि उहाँले विषयवस्तुको रूपमा प्रस्तुत गर्नुभएको छ। यो पनि उहाँले प्रस्तुत गरेका पक्षहरूमध्येको अत्यन्तै सुन्दर चाहिँ पक्ष हो, विशेषता हो, प्रवृत्ति हो। र केही लघुकथाहरू आकारमा लामा छन् भन्ने कुराहरू पहिले पूर्ववक्ता साथी हाम्रो कुसुमाकर सरले पनि भन्नुभयो, इन्दिरा चापागाईजीले पनि भन्नुभयो। कतिपय लघुकथाहरू आकारमा चाहिँ अलिकति लामा छन् र त्यसलाई त्यो लामा हुँदैमा लघुकथा नहुने भन्ने बित्तिकै नहोला है। तर हामीले एउटा मान्यता के बनाएका छौँ भने लघुकथा 1-1.5 पेजभित्र चाहिँ समेटिएको हुनुपर्छ भनेर चाहिँ हामीले एउटा मान्यता नेपाली लघुकथामा बनिसकेको अवस्था भएको हुनाले कतिपय लघुकथाहरू 2-3 पेजका लघुकथा बनेका छन् र त्यो विस्तार गर्न नपर्ने लघुकथाहरू पनि अनावश्यक रूपमा विस्तार भएर अगाडि बढेका छन्। त्यसलाई छाँट्न काट्न मिल्थ्यो, त्यो कुरामा चाहिँ आगामी दिनहरूमा महेन्द्र चालिसे सरले चाहिँ विचार पुर्याउनुहुन्छ भन्ने मैले आशा गरेको छु। र मैले अहिले पनि उठाएँ, एउटा महेन्द्र सरले सुधार गर्नुपर्ने पक्ष चाहिँ के लाग्छ मलाई भन्नुहुन्छ भने, आफू बोलिएको कतिपय ठाउँहरूमा बोलिएको छ नि, आफू लेखक आफै नबोलेर त्यो त्यो अवस्थाले त्यो परिस्थिति यस्तो सिर्जना गर्ने कि त्यो स्रष्टाले व्यवहार सबै कुराहरू त स्रष्टाले भन्ने हो। लघुकथामा पात्र माध्यम भने पनि स्रष्टाले भन्ने हो, होइन, परिस्थितिको निर्माण गरेर भन्ने कुरा पनि स्रष्टाले नै भन्ने हो, सबै कुरा त भन्ने त स्रष्टाले नै हो। तर पाठकले पढ्दाखेरि लेखक आफैले भाषण गरे जस्तो त्यहाँ देखियो भने त्यति स्वाभाविक हुँदैन। त्यसो भएर त्यसलाई भन्दाखेरि पनि अलिकति घुमाउरो तरिकाले पात्रको माध्यमबाट परिस्थिति सिर्जना गरेर, घटना सिर्जना गरेर ती घटनामा चाहिँ त्यो आफूले भन्न खोजेका विचारहरूलाई घुलित बनाएर त्यहाँ गरियो भने ती सुन्दर बन्छन्। र धेरै लघुकथाहरू तपाईँका अत्यन्तै सुन्दर बनेका छन्। केही लघुकथाहरूमा लेखक आफै चाहिँ बोलेको देखिएको हुनाले मैले यो कुरा उठान गरेको हुँ, यसलाई चाहिँ अन्यथा नलिदिनु होला। अन कथानक निर्माणमा पनि अझै पनि कसरत गर्नुपर्ने चाहिँ देखिन्छ। जस्तो आदि मध्य र अन्तको तारतम्य कतिपय लघुकथाहरूमा मिलाउनु पर्ने ठाउँहरू त्यहाँ प्रशस्तै छन्, ती कुराहरूमा ख्याल गर्नुहोला। र अर्को कार्यकारण सम्बन्ध पनि यो कथानक निर्माण गर्ने सन्दर्भमा कार्यकारण सम्बन्ध पनि आउँछ। कुनै एउटा घटना घट्छ, घटना घट्नुको कारण हुन्छ, त्यो कारण पनि त्यहाँ कुनै न कुनै तरिकाले चाहिँ आएको हुनुपर्छ र कतिपय कारणहरूमा पनि त्यहाँ कतिपय सन्दर्भमा कार्यकारण सम्बन्ध मिलाउनु पर्ने अवस्था चाहिँ देखिएको छ। र छुट्काइलोपन है, त्यो आयामसँगै त्यो आउँछ, अलिकति छुट्काइलो बनाइयो भने सुन्दर हुन्छ लघुकथा भन्ने मलाई लाग्छ। र यहाँले आफ्ना लघुकथामा 65वटा लघुकथामा समाजमा देखिएका विभिन्न, समाजका विभिन्न क्षेत्रमा देखिएका विभिन्न खाले विषयहरूलाई यहाँले लघुकथाको चाहिँ कथानकको स्रोत बनाउनु भएको छ। यो तपाईँको अत्यन्तै सुन्दर पक्ष हो। र त्यसो गर्ने सन्दर्भमा कतिपय लघुकथाहरूमा सामान्य झिना विषयहरू पनि परेका छन् है, त्यो त अब धेरैमा त्यस्तो हुन्छ नै, ती कुरा पनि ख्याल गर्नुपर्ने विषय छन्। र विषयको पुनरावृत्ति पनि कतिपय ठाउँहरूमा भएको छ। जस्तो उदाहरणको लागि के भने प्राय कथाहरूमा मन्त्री आउने, भाषण गर्ने, होइन, जाने, त्यस्तो चाहिँ देखिएको छ। त्यो विषयको पुनरावृत्ति पनि नगर्दा राम्रो हुन्छ। त्यस्तै कुराहरू छन्। र अन्यथा समग्रमा हेर्दाखेरि मैले यी किन भने भन्नुहुन्छ भने यति कुरो भनिदिएन भने राम्रै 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 भनियो भने यो कार्यक्रम आयोजना गरेको पनि किन औचित्य चाहिँ हुँदैन। सबैले राम्रै मात्रै भन्ने हो भने त यो कार्यक्रमको औचित्य हुँदैन। त्यो नभएको हुनाले मैले आफूले देखेका, मेरो विवेकले देखेका कुराहरू मैले चाहिँ यति केही सुझावको रूपमा मात्रै मैले प्रस्तुत गरेको हुँ। यसको माने यो होइन कि तपाईँका सबै लघुकथाहरू कमजोर छन्, तपाईँ त्यो होइन। तपाईँका धेरै लघुकथाहरू अत्यन्तै सुन्दर छन् र केही कथाहरू लघुकथाहरूमा अहिले कालदोषका कुराहरू पनि आएको थिए। कालदोषका कुराहरू, आयामका कुराहरू, तपाईँको विषय पुनरावृत्तिका कुराहरू कतिपय लघुकथाहरूमा आएका हुनाले यी भोलिका दिनहरूमा तपाईँ हामीलाई सबैलाई काम लाग्ने विषय भएको हुनाले यी कुराहरूमा ख्याल गर्न सकियो भने समग्रमा एउटा रमेश विकलको छोराको हैसियतले र महेन्द्र चालिसे रमेश विकलको छोरो मात्रै होइन, रमेश विकलको छोराबाट चिनिनु पर्ने आवश्यक पनि छैन। महेन्द्र चालिसे आफैमा उभिन सक्ने हैसियत यो लघुकथा सङ्ग्रहले बनाएको चाहिँ छ, सारमा त्यो हो। यति भन्दै मेरो समय पनि सायद सिद्धि पनि सक्यो होला। र पुनः विश्वराज अधिकारी सरले यो कार्यक्रममा जोडेर हाम्रा विचार पनि प्रस्तुत गर्ने जुन बेला मौका अवसर दिनुहुन्छ, यसको लागि विश्वराज सर मार्फत स्रष्टा साँझ अमेरिका परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै र यो सुन्दर कृति जुन हाम्रो चाहिँ महेन्द्र सरले यो लघुकथा सङ्ग्रह रङ्गभेदका कुराहरू, शीर्षकको सन्दर्भका कुराहरू अहिले साथीहरूले बोलिसक्नु भएको हुनाले मैले केही पनि भनिनँ। समग्रमा चाहिँ अत्यन्तै सुन्दर कृति यो निर्माण भएको छ र यसमा घटना र विचारको संयोजन चाहिँ सुन्दर तरिकाले भएको छ र लघुकथा लेख्दाखेरि घटना पनि आवश्यक पर्छ र विचार पनि आवश्यक पर्छ। घटना हुँदै नभएसम्म लघुकथा बन्दैन र लघुकथामा विचार नभएसम्म त्यो लघुकथाको उद्देश्य परिपूर्ति हुँदैन। त्यसो भएको हुना पनि घटना र विचार दुइटै कुराको संयोजन चाहिँ सुन्दर तरिकाले संयोजन गर्न सक्नु लघुकथाको चाहिँ एउटा सबल पक्ष हो। र यो पक्ष चाहिँ महेन्द्र चालिसेज्यूका लघुकथामा घटना र विचार दुईटै पक्ष सबल भएर आएको छ। अझै घटनाले चाहिँ विचारले चाहिँ को प्रभावकारिता अझ थप रूपमा पर्सेन्टेजको रूपमा हेर्ने हो भने विचार पक्ष अझै प्रबल भएर आएको छ भन्दै मेरो भनाइको निष्कर्ष यहीँ अन्त गर्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर हरिप्रसाद भण्डारी सर। उहाँको बारेमा धेरैजनालाई थाहा होला, उहाँले लघुकथामै विद्यावारिधि गर्नुभएको छ। त्यसले गर्दा निश्चय पनि लघुकथाबारे उहाँलाई हामीभन्दा थप जानकारी छ। लघुकथाका लेखनका तरिकाहरूदेखि लिएर
थप त छैन, थप त छैन, तैपनि अब एउटा चाहिँ त्यो
धेरै नै सुझाव पाइयो नि,
सबै आफ्नो आफ्नो ठाउँमा विज्ञ हुनुहुन्छ। धन्यवाद।
अनि अब यसै क्रममा मैले देखिरहेका थिएँ, सायद इलेक्ट्रिसिटीको समस्याले होस् या के भएर खेमराज सर बिचमा एकछिन अनुपस्थित हुनुभयो। उहाँलाई सायद नेटले समस्या दियो वा बिजुली थिएन, तर संजोगले उहाँ आइपुग्नु भएको छ। हामी खुसी छौँ कि उहाँको यो कार्यक्रम छुटेन, हामीले उहाँको कुरो सुन्न पायौँ। तर सरलाई मेरो के अनुरोध छ भने यो रङ्गभेदभित्रका लघुकथाहरूको कमजोरीको बारेमा हरि सरले पुरै धेरै लामो नै प्रकाश पारिदिनु भएको हुनाले म खेमराज सरसम्म आउँछु र सरले चाहिँ यसका सबल पक्षहरूमा मात्रै केन्द्रित रहेर, अब कमजोर पक्ष पनि भन्नै पाइँदैन भन्ने चाहिँ छैन, तर फोकसमा चाहिने सबल पक्षलाई चाहिँ राखिदिएर र आज समय पनि अलिक भनौँ न हामीसँग कम कम भएको हुनाले 10 मिनटभित्र मात्रै रहेर खेमराज सरले यस कृति रङ्गभेद लघुकथा सङ्ग्रहमाथि आफ्नो धारणा राखिदिनुको लागि अनुरोध गरेँ र सरको लागि माफी माग्दै 10 मिनट मैले सरको लागि समय छुट्याएको छु। खेमराज सर।
नमस्कार सबैलाई। आज झ्याप्पै लाइन गयो, किरण म्याडमले बोल्न सुरु मात्रै गर्नुभएको थियो, लाइन झ्याप्पै गयो। त्यसपछिका मैले कुनै पनि सुन्न पाएको छैन। सुन्न नपाएको हुनाले मलाई एउटा फाइदा के भयो भने खाना खाने बेलामा खाना खान पाइयो, एउटा त्यो फाइदा भयो। अर्को फाइदा के हो भने अब मैले भनेको कुरा दोहोरियो भने पनि मलाई पाप लाग्दैन भन्ने अवस्थामा रह्यो। अब मैले सुन्न पाएको छैन। त्यसो भएको हुनाले म संक्षेपमा बा भइ पो हाल्नुहुन्छ कि कार्यक्रम चलि पो रहेको छ कि भनेर हतार हतार खाइसक्ने बित्तिकै खोलेको नभन्दै मैले दुई चार कुरा भन्न पाएँ। म एकदम सोझै लघुकथा कृतिमै प्रवेश गर्छु। यो लघुकथा कृति रङ्गभेद चाहिँ चारवटा हस्तीले तयार पारेको कृति हो। जस्तो यसको सम्पादन गर्ने तेजप्रकाश श्रेष्ठ एक खालको आफ्नै हस्ती हो साहित्यको। निबन्ध आचार्य पनि साहित्यिक फाँटमा धेरै नै नाम चलेको व्यक्तित्व हो। अनि आवरण पनि बसन्तराज अज्ञातको छ, त्यो पनि बसन्तराज अज्ञातजी पनि आवरणको क्षेत्रमा निकै तगडा हो उहाँ पनि। र अनि कृतिकार स्वयं महेन्द्र चालिसे सर हुनुहुन्छ। मैले सुरभिको कार्यक्रममा उहाँलाई एक आधपल्ट देखेको हो। परिचय त्यसरी बसेर चियै खाने गरेको त भएको होइन, तर परपरबाट हामीले एक अर्कालाई चिनेका हौँ। भन्नु वास्तवमै केही छैन, किनभने मैले कुसुमाकर सरको सुने, मैले भन्ने जति कुराहरू सबै कुसुमाकर सरले साथसुत्त पारिहाल्नुभयो। शुभकामना दिने नाउँमा पनि अलिअलि त रिस पनि उठ्यो, मैले भन्ने कुरा भनिदिएपछि अब मैले चाहिँ के भन्नु है त भन्ने पनि लाग्यो। तैपनि अब कुसुमाकर सरले सबै कुराहरू भनिसक्नु भएको छ। अनि मलाई यो कृति पढ्दाखेरि एकदमै रमाइलो के लाग्यो भने लेखकीय रमाइलो लाग्यो। लेखकीयमा उहाँले यद्यपि कुसुमाकर सरलाई कोट गरिसक्नु भएको छ, लघुकथा के हो भन्ने कुराको 100% ज्ञान लघुकथाकार महेन्द्र चालिसेलाई छ भन्ने यहाँ देखिन्छ। त्यो अब लघुकथा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्नु नै परेन, उहाँले सैद्धान्तिक रूपले लघुकथाको परिभाषा यहाँ एउटा दिइसक्नु भएको छ। एउटा अनुभूति, एउटा प्रश्न, एउटा चोट भनेर बडो राम्रो साहित्यिक भाषामा दिनुभएको छ। यसको यो लागि यो यी हरफहरूका लागि मैले पहिला चाहिँ महेन्द्र सरलाई बधाई दिएँ। 65वटा लघुकथा जसमा एक पदमा 22वटा शीर्षक छन् र बाँकीमा चाहिँ बहुपदमा पदावली र बहुपद गरेर शीर्षकहरू राखिएको छ।
भनिसकियो कि कथ्य विधान उहाँको कथाको स्रोत, कथा ल्याउने स्रोत चाहिँ कथ्यमा वैविध्य छ, एकदमै धेरै विविधता छ, भ्रष्टाचार छ, राजनीतिक कुरा छ। राजनीतिक विषयवस्तुमा धेरै रमाउनु भएको छ महेन्द्र सर। यो लघुकथा पढिरहँदाखेरि मलाई लागेको चाहिँ के भन्दाखेरि राजनीतिक विषयवस्तुमा एकदमै धेरै रमाउनु भएको छ। संस्कृतिको छ, गरिबी छ, कर्मचारी तन्त्र छ, सामाजिक दाइजो प्रथा, भाषाको कुरा ल्याउनु भएको छ। अचेलभरि आमा बुवा भन्न छोडेर पापा मामा भन्ने चलन आएको प्रति एकदम मिठो व्यङ्ग्य गर्नुभएको छ। एकदम गजबको व्यङ्ग्य हो यो। र अर्को चाहिँ चेक एन्ड ब्यालेन्स भन्ने शीर्षकै राख्नु भएको छ, जसमा चाहिँ के छ भन्दाखेरि अङ्ग्रेजी भाषाको प्रयोग गरिएको बारे मेरो विचारसँग मिल्न आएको छ। यहाँ भाषाको सन्दर्भमा म के भन्छु भन्दाखेरिमा चाहिँ जति भाषाले अर्को भाषाबाट आयात गरेर आफ्नो भाषामा ल्याएर राख्न सक्यो त्यति भाषा समृद्ध हुन्छ भनिन्छ। चेक एन्ड ब्यालेन्स नेपालीमा प्रशस्त मात्रामा चलेको शब्द हो, त्यसलाई शीर्षक राख्नु भएको छ र मेरो थिमसँग पनि उहाँले शीर्षक राखिदिनु भएकोले अङ्ग्रेजी शब्दको प्रयोग अन्त पनि छन्, प्रयोग गर्नुभएको हुनाले म उहाँलाई फेरि अर्कोपल्ट बधाई भन्छु। म एकदमै खुसी भएको छु। विषयमा स्वदेश मात्रै छैन, डायस्पोरा पनि छ। यसको कृतिको लघुत्व राम्रो राम्रो भन् भनेर चाहिँ नि विश्वराज सरले अघि भन्नुभएको छ। विश्वराज सर जहिले पनि डराउनुहुन्छ, यसले चाहिँ छ्यास्छ अनि यसलाई राम्रो राम्रो भन् भनेर मात्रै लाउनुपर्छ भन्ने पूर्व मान्यता राख्नुहुन्छ विश्वराज सरले। यो कृतिको विशेषता भनेको चाहिँ लगभग सबै लघुकथाहरू लघुत्वमा छन्, एकाध लामा छन्, त्यसमा पुनर्विचार गर्नुपर्ने नै हुन्छ। अब क्षणिकताको बारेमा कुसुमाकर सरले व्यापकै भनिसक्नु भएको हुनाले क्षणिकताको बारेमा भन्दिनँ र यति मात्रै के भन्छु भने यो कृतिभित्र रहेका लघुकथाहरूको लगभग केही छोडेर अन्य लघुकथाले क्षणिकताको ख्याल गरेका छैनन्। यो र प्रभावकारिता चाहिँ जस्तो विषय उठाउनु भएको छ उहाँले, जुन जुन विषय उठाउनु भएको छ त्यो विषयमा प्रभावकारिता चाहिँ एकदमै गजबको हाल्नु भएको छ। प्रभावकारिताको दृष्टिले एकदमै राम्रो छ, जस्तो विषय छ त्यस अनुसारको प्रभावकारिता छ। कठोर व्यङ्ग्य छ, उहाँको व्यङ्ग्य प्रहार शैली एकदमै कठोर छ, निर्मम व्यङ्ग्य भनौँ न, यस्तो खाले व्यङ्ग्य प्रहार गर्नुभएको छ। मन्त्रीलाई जङ्गली जनावर भन्दा पनि हिंसक हुन्छ हजुर भनेर चाहिँ यस्तो शब्द, अफ्रिकाको हात्ती भन्दा पनि हिंसक हुने भनेर यसरी व्यङ्ग्य गर्नुभएको छ। बिम्बको प्रयोग गर्नुभएको छ, उहाँले असाध्यै धेरै ठाउँमा बिम्बको प्रयोग गर्नुभएको छ। किर्ना र सरकार, सरकारलाई किर्नासँग तुलना गरिएको छ अनि तुलना पनि गरिएको छ, यौनकर्मी र सांसदसँग तुलना गरिएको छ, दुइटैको नेचरलाई गरिएको छ। कलात्मकता असाध्यै राम्रो छ कृतिभित्र। मौन कथालाई लिन सकिन्छ, बडो मजासँगले कलात्मक तरिकाले आफ्नो कुराहरू भनिएको छ। सामान्य विषयवस्तुमा पनि सुन्दर लघुकथा लेख्न सक्ने उहाँको विशेषता हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। अति सामान्य विषय छन् र त्यसमा पनि सुन्दर भाव प्रदान गर्ने लघुकथा लेख्ने महेन्द्र सरको एकदम अब्बल विशेषता मैले यो कृति पढिरहँदाखेरि देखेको। अब अलिकति त फेरि चित्त बुझ्दैन विश्वराज सर, थोर थोरै त केही न केही भनिदिने भन्ने मुख चिलाउँछ फेरि, त्यसो भएको हुनाले केही अलिकति चाहिँ भन्नुपर्छ भन्ने लाग्यो।
भन्नै पनि पर्छ।
फेरि अघि भनिसकिएको होला, मैले सुनिनँ, त्यसकारण मलाई यो सुविधा छ। उहाँको लघुकथामा कथा लेखनको प्रभाव परेको छ। जब कथाकारले कथा शैलीमा लघुकथा लेख्छ त्यो बेलामा यो समस्या आउने गर्छ, किनभने कथामा त क्षणिकता पनि चाहिँदैन, कथामा त लघुत्व पनि चाहिँदैन, कथामा त प्रभावकारिता पनि गहना मात्रै हो, आवश्यक तत्त्व होइन। र त्यसो भएको हुनाले उहाँ चाहिँ अब्बल कथाको वातावरणमा हुर्किनु भएको र आफैले पनि धेरै कथाहरू लेख्नु भएको हुनाले कथा लेखनको प्रभाव लघुकथामा परेको हुनाले यी लघुकथाहरू यस्ता भएका हुन्। कथा लेखनको प्रभावबाट लघुकथालाई मुक्त गर्नुपर्छ भन्ने एउटा कुरा मैले भने। समापनमा विस्तार धेरै ठाउँमा भएको छ, यद्यपि उहाँले बुझ्नु भएको छ कि यो समापन गर्न हुँदैन है, पाठकलाई चाहिँ छोडिदिनुपर्छ चाहिँ भन्नुहुन्छ माथि आफूले चाहिँ। तर आफूले लेख्दाखेरि चाहिँ के गर्नु भएको छ भने पाठकलाई सोच्न पनि दिनुहुन्न। कतिपय लघुकथामा सबै कुरा भनिदिनुहुन्छ, खोलखाल पारिदिनुहुन्छ, यसो गर्न भएन। एउटा कुरा। अब जस्तो उदाहरणै भन्ने हो भने तनाव लघुकथालाई मैले लिएको छु। तनाव बाहिर हुँदैन बाबु, भित्रै हुन्छ भनिसकेपछि लघुकथा मेरो विचारमा सकिन्छ। तर त्यसपछि पनि उहाँले 1-1.5 पेज बढाउनु भएको छ लघुकथा। त त्यसैले समापनमा विस्तार गर्न हुँदैन भन्ने उहाँलाई थाहा छ। अब तर यो लघुकथा लेख्न कस्तो हुन्छ भने भन्न चाहिँ सजिलो हुन्छ, लेख्न चाहिँ गाह्रो हुन्छ। मलाई चाहिँ समालोचना गर्न सजिलो लाग्छ, लेख्न चाहिँ गाह्रो लाग्छ। हाम्रो अघि किरण म्याडमलाई लेख्न चाहिँ सजिलो, समालोचना गर्न गाह्रो भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै उल्टो छ मेरो चाहिँ। समालोचना गर्न तेरो यो मिलेन, तपाईँको यो मिलेन, यो मिलेन भन्न पाइयो, अब आफूले मिलाउन चाहिँ गाह्रो हुने रहेछ। अब एउटा अर्को मैले के भन्ने भएँ भन्दाखेरि व्यङ्ग्य एकदम कडा हान्नु भएको छ। खास गरेर राजनैतिक विषयमा व्यङ्ग्य कडा हान्दाखेरि कला पक्ष चाहिँ अलिक कमजोर भएको छ। राजनैतिक लघुकथामा कला चाहिँ अलिक कम भएको मैले महसुस गरेको कुरा हो। यो भनिएको थियो कि थिएन मलाई थाहा छैन। उहाँको शैली निबन्धात्मक, बयानात्मक, संवादात्मक सबै खाले छ। शीर्षकको कुरा मैले चाहिँ के गरेँ भने जस्तो उहाँले एउटा राख्नु भएको छ, मिसन मात्र शीर्षक नराखेर मिसन, विकास र सुरक्षा राख्नाले पाठकले के बुझ्ने भयो भने यो मिसन चाहिँ विकास र सुरक्षाको लागि हो भनेर कौतूहल खोलियो भन्छौँ लघुकथाको भाषामा हामी। कौतूहलता खोलिएको महसुस भयो मलाई। त्यसो भएको हुनाले सकभर हामीले लघुकथामा कौतूहलता पनि खोल्न हुँदैन। कुनै कुनै लघुकथा लामो पनि छ। उदाहरणको लागि मैले ब्रिफकेस लिएको छु। केही शीर्षक लामो पनि छन् जसलाई चाहिँ यति लामो नपार्दा पनि हुन्थ्यो। जस्तो बुढा काकाको हप्काई भन्ने छ। अब यहाँ काकाको हप्काई मात्रैले पनि काम चलिहाल्थ्यो। काका भन्ने बित्तिकै अब बुढो भइहाल्यो। अन्त यो त्यसरी अलिकति कुनै कुनै कुरामा छ। अब मैले क्याटेगोरिकली चारवटा सुझाव दिएको छु, एकदम कङ्क्रिट, यद्यपि अघि भनिसकिएको छ है कुरा चाहिँ। एउटा, क्षणिकतामा असाध्यै धेरै नै काम गर्नुपर्ने देख्छु यो लघुकथा कृति हेरेर, नम्बर 1। अर्को चाहिँ महेन्द्र सरले साधारण विषय उठाउनु भएको छ, अघि पछि यताउताबाट। अझै गम्भीर विषयको हन्टिङ गर्ने हो कि, अझै गम्भीर विषयहरू छन् समाजमा। अब अहिले त भन्दा भन्दै उत्तर आधुनिक प्रब्लम आइसकेको छ। परम्परागत प्रब्लममा मात्रै हामी नबसेर अब अहिले त चाहिँ भन्नु न उत्तर आधुनिक पनि छोडेर अत्याधुनिक प्रब्लम आइसकेको छ। प्रविधिले पारेको प्रब्लम्सहरू आइसकेको छ। हो त्यसरी नयाँ नयाँ विषय खोज्ने हो कि भन्ने एउटा मैले उहाँलाई भने। समापनमा विस्तार गर्न भएन, उहाँले आफै लेख्नु भएको सकिहाल्यो। यो एउटा स्ट्रङली रिकमेन्डेसन हो। र राजनैतिक विषयमा वास्तवमा के हुन्छ भने राजनैतिक विषयमा लेखियो भने त्यो लेखकको आग्रह, उसको राजनैतिक आस्था झल्किन थाल्छ। अनि त्यो झल्किन थाल्छ र त्यो अलिक कडा बन्न थाल्छ र त्यसमा कलाको ह्रास हुन्छ, मैले अघि भने। त्यसैले राजनैतिक विषयवस्तु छान्दाखेरि सकभर अलिक कलालाई धेरै ध्यान दिने हो कि भन्ने जस्तो लाग्छ। अब विश्वराज सर, आज म एकदमै छोटोमै सकिहालेँ, अब अन्तिममा छु।
हजुर हजुर, एकदम।
स्रष्टा साँझ अमेरिकालाई, अमेरिकाको ब्यानरलाई धन्यवाद मैले भन्नै पर्यो। त्यही ब्यानरमा हामी काम गरिरहेछौँ। बोल्ने समय दिनुभयो विश्वराज सर, घुमिफिरी घुमिफिरी दुई तिन पल्ट गरेर आएर भए पनि अलिकति बोलेँ, त्यसको लागि विश्वराज सरप्रति आभारी व्यक्त गर्छु। अरू कृति लेख्नुभयो महेन्द्र सरले, महेन्द्र सर मात्र होइन, हाम्रो रमेश विकलको छोराले, हामीले त त्यसरी पनि भन्छौँ, रमेश विकललाई पढेर हुर्किया मान्छे त भनेपछि कृति लेख्नुभयो, कृतिमा बोल्ने अवसर पाइयो, मैले सोचेको थिएन। एक दिन महेन्द्र सरको कृतिमा बोल्नु पर्ला भनेर सोचेको थिएन, यो बोल्न पाइयो। आजको कृतिकार महेन्द्र चालिसेलाई सँग पनि म आभारी छु। आज यो मिटिङमा यति धेरैजना साथीभाइहरू हुनुहुन्छ, उहाँहरू सबै विज्ञ टोलीलाई मैले नमन गर्छु। फेसबुकमा लाइभ हेरिरहनुभएका सबैलाई नमस्कार गर्छु, आभार टक्र्याउँछु र पछि युट्युबमा हेर्नुभयो भने पनि सबैलाई मैले फेरि उहाँहरूलाई पनि नमस्कार गरेर म आजको यो प्रोग्रामबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद खेमराज सर। सरले थोरै भन्नुभयो तर यति धेरै कुरो भन्नुभयो कि त्यसको व्याख्या गर्ने हो भने दुई तिनवटा अध्याय नै बन्छ। चारवटा महत्त्वपूर्ण कुरा जुन हाम्रो महेन्द्र सर लिखित रङ्गभेदको माध्यमबाट भन्नुभयो, त्यो धेरै व्यक्तिहरूलाई यो लेखनमा हुनुहुन्छ उहाँहरूलाई काम लाग्ने कुराहरू भन्नुभयो। र वास्तवमै एउटा महत्त्वपूर्ण मलाई पनि एकदमै लागेको, राजनीति आउने बित्तिकै मेरो जुन विचार छ त्यो विचार त्यो मेरो कृतिमा लघुकथा होस् कथा होस् कता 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 त्यो कतै न कतै आउनु भनौँ न आउनै हाल्छ, आइ नै हाल्छ। त्यसमाले कि त निष्पक्ष भएर लेख्नु पर्यो कि त नलेख्नु पर्यो। धेरै धेरै धन्यवाद खेमराज सर। समय एकदमै कम छ हामीसँग। अब हामी परिचर्चाको हामी भनौँ न परिचर्चा हामीले समाप्त गरिसकेका छौँ। अब हामी कृतिकारलाई र त्यसपछि आजको यस कार्यक्रमको सभापति हाम्रो आदरणीय गङ्गा कर्माचार्य पौडेल हुनुहुन्छ, उहाँको सभापतिको मन्तव्य पनि सुन्नेछौँ र त्यसपछि यो कार्यक्रम समाप्त हुनेछ। आज चाहिँ मैले बाहिरबाट अन्य व्यक्तिहरूको अथवा अतिथिहरूको मन्तव्य सुन्ने चाहिँ आज मैले समय निकाल्न सकिनँ। अब म एकैपटक अब म कृतिकार कहाँ पुग्छु, किनभने परिचर्चाको क्रम सकिएको छ र सरको लागि पनि छोटो समय 5 मिनटमा महेन्द्र सरले आफ्नो मन्तव्य सकाइदिनु होला। र महेन्द्र सरलाई मेरो जिज्ञासा यस किसिमको छ, महेन्द्र सर, साहित्यकारले आफ्नो सन्तुष्टिको लागि लेख्ने हो वा समाज सुधारको लागि लेख्ने हो वा केवल सञ्चारको लागि लेख्ने हो? यहाँको लेखन उपरोक्त कुन भित्र पर्छ? लघुकथा लेख्न यहाँलाई कुन तत्त्वले प्रेरित गर्छ? साथै आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यी प्रश्नहरूलाई केन्द्रमा राखेर आफ्नो मन्तव्य राखिदिन हुन मैले अनुरोध गरेँ र सरको लागि समय 5 मिनट।
सबैजनालाई एकमुष्ट नमस्कार। जहाँसम्म लाग्छ साहित्यको कुनै यो पक्ष छुट्याउन त सकिँदैन होला। जस्तो हजुरले भनिसक्यो, व्यक्तिगत सन्तुष्टि, समाज सुधार, सञ्चार, यो साहित्य यी तिनै पक्षहरूको समन्वय हो। यो समन्वय भयो भने मात्रै अनि अलि साहित्य हुन्छ जस्तो लाग्छ। र व्यक्तिगत सन्तुष्टिको भन्नुहुन्छ भने साहित्यमा बहुआयामिक अभिव्यक्तिहरू हुन्छन्। यसलाई एउटै उद्देश्यमा हामीले सीमित गर्न पनि सक्दैनौँ। लेखकको आन्तरिक भाव, पीडा, अनुभव अभिव्यक्ति गर्ने एउटा माध्यम हो व्यक्तिगत सन्तुष्टिको कुरा आउँदाखेरि। त्यसपछि लेखनले मानसिक शान्ति र आत्मसन्तुष्टि दिन्छ उसलाई आफ्नो व्यक्तिगत सन्तुष्टिमा। अब जहाँसम्म समाज सुधारतिर लगेर जोड्ने हो भने साहित्यले समाजको विकृति, विसङ्गति, अन्याय आदिलाई उजागर गर्नै पर्छ र कुनै पनि लेखकले लेख्दाखेरि त्यसलाई उजागर गर्छ पनि, किनभने त्यसले परिवर्तनको लागि चेतना जगाउने पनि त काम गर्छ, त्यो साहित्यकै काम हो। र अब सञ्चार लेख आत्मसन्तुष्टि र समाज सुधारको लेख्न थालेपछि त्यसमा त पक्कै पनि सञ्चार समन्वय भइहाल्छ, किनभने त्यहाँ विचार आउँछ, संस्कृति आउँछ, मूल्य आउँछ, अनुभव आउँछ, अनि त्यसका पुस्तान्तरण गर्ने माध्यमहरू आउँछन् र लेखक र पाठकको बिचमा पक्कै पनि भावनात्मक तथा बौद्धिक सेतु निर्माण त भइहाल्छ। भनेपछि त्यस कारणले यो तिनवटा चिजलाई छुट्याएर त मिलाउन भन्न सकिँदैन र मेरो विचारमा साहित्य यति नै वटाको समन्वय हो। अब जहाँसम्म लाग्छ मेरो लेखन कुन उद्देश्यभित्र पर्छ भन्दाखेरि यो तिनैवटा उद्देश्यको मिश्रण हो मेरो लेखन चाहिँ। सुरुमा व्यक्तिगत अनुभव, अनुभूति र सन्तुष्टिको लागि लेख्न सुरु गरिन्छ, त्यसबाट प्रेरणा मिल्छ र तर लेख्दै जाँदाखेरि समाजका विषयहरू स्वत सतहमा आइहाल्छन्, आउँछन् र ती समावेश गरिन्छ र अन्तमा लेखन पाठकसँग संवाद गरिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। र अब यो लेख्नलाई लघुकथा, वास्तवमा म लघुकथा लेख्दिनँ। मेरो मुख बढी क्षेत्र चाहिँ म बाल साहित्यमा अलिकति केन्द्रित छु। त्यसपछि मेरो कथा नै बढी हो र तर कृतिगत हिसाबले हो भने मेरो नियात्रा हो। नियात्रामा मेरो लगभग 3टा प्रकाशित भइसक्यो, अहिले 2टा प्रेसमा छन्। त्यसमा एउटा विदेश यात्राको छुट्टै किताब, अनि म फेरि मिसाएर गर्दिनँ, विदेशको छुट्टै, स्वदेशको छुट्टै गर्छु। त्यो दुईवटा प्रेसमा छन् मेरो, एउटा स्वदेशको उसको। तर अब लघुकथा किन लेखियो त भन्दाखेरि, प्रेरित चाहिँ कसरी गर्यो भन्दाखेरि यो दैनिक जीवनका घटनाहरू हुन्छन् नि, जसो साना तर गहिरा अर्थ भएका क्षणहरू बिताउँछौँ हामीले। कहिले हामी चोकमा बस्छौँ, कहिले चिया खान्छौँ, साथीहरूसँग गफ गर्छौँ। यसरी गफ गर्दा गर्दै पनि कति सामाजिक विसङ्गतिहरू आउँछन्, अन्याय विभेदका कुराहरू, विडम्बनाहरू हुन्छन्, अनि त्यहाँ मानवीय भावनाहरू निक्लिन्छन्, प्रेम, पीडा, सङ्घर्ष, आशा, यस्ता चिजहरूले चाहिँ मलाई लेखौँ न त भन्ने किसिमको प्रभाव पर्छ। र त्यसैलाई कल्पनालाई यथार्थमा ल्याउन खोज्दाखेरि चिप्लिँदो रहेछ कहिलेकाहीँ। कसरी चिप्लिने भन्दाखेरि ऊ अघि हाम्रो डाक्टर सरले भन्नुभयो नि, खेमराज सरले, अब थाहा छ, सिद्धान्त त थाहा छ, तर सिद्धान्त र व्यवहार फरक हुँदो रहेछ। सिद्धान्तलाई व्यवहारमा ल्याउँदै जाँदाखेरि आफू चिप्लिहाल्दो रहेछ, अनि एकतिर जोड्दा अर्कोतिर हुन्छ, अर्कोतिर जोड्दा अर्कोतिर जान्छ, गर्दा लामो हुने, अनि त्यो समापन पनि कता जाने कता जाने। अब यसलाई चाहिँ अब लेखनको अपरिपक्वता भन्नु पर्ला। त्यो अपरिपक्वता चाहिँ मसँग निकै नै छ रहेछन्। के यो त आफूले भन्दाखेरि त बुझिन्न नि, सुन्दाखेरि पाठकबाट। अब पाठक त म कसरी भन्नु, किनभने सबै मभन्दा धेरै विज्ञ हुनुहुन्छ, उहाँहरूलाई म पाठक कसरी भनौँ होइन। अब म गुरु भन्छु, गुरुहरूबाट सुन्दाखेरि पो आफ्ना कमजोरीहरू त देखिँदो रहेछ। पछाडि फर्किँदा त ढाड त के पनि देखिन्न नि, तर पछाडि बस्नेले त ढाड त देखिराखेको हुन्छ, अनि त्यहाँ के कमजोरी छ भनेर देखाउँदाखेरि आफू सचेत हुँदो रहेछ। र जहाँसम्म आजको परिचर्चाको ऊ छ, अब यसलाई चाहिँ मैले त यस्तो प्रभावित भएर यस्तोसँग म यस 2 घन्टासम्म यसरी एकै ठाउँमा बस्न सक्ने मान्छे नै होइन। म एकदम अनस्टेबल छु क्या, अस्थिर। तर म 2 घन्टा यो कार्यक्रम यसरी सुनेर बसेँ के म त अब यो धार्मिक उसले गुरुको प्रवचन सुन्दाखेरि चेलाहरू बस्छन् नि, म आज त्यसै गरी बसेँ। र यस्तो कार्यक्रमले चाहिँ नयाँ लेखकलाई, म जस्तो लेखनको विद्यार्थीलाई चाहिँ धेरै प्रेरणा दिँदो रहेछ भन्ने कुरो मैले आज अनुभव गरेँ।
हुन्छ सर, यहाँको यो मन्तव्यको लागि धेरै धेरै धन्यवाद।
हजुर।
मैले महेन्द्र सरको माध्यमबाट सबैजनालाई भन्छु, कमजोरी सबैजनामा हुन्छ, कमजोरी नभएको कोही पनि हुँदैन। हामीले कमजोरी सुधार गर्ने हो, लेख्न बन्द गर्ने होइन।
हजुर।
कमजोरी चाहिने र हतोत्साहित पनि हुने होइन, आफ्नो कमजोरी सुनेर हतोत्साहित हुने पनि होइन, तर कमजोरीमा सुधार गर्दै लेखनलाई अझै स्तरीय बनाउने हो। र वास्तवमा स्तरीय पनि आफैमा विवादित छ के हो। म आज लामो कुरा गर्दिनँ, समय एकदमै हामीसँग भनौँ न कम कम भएको हुनाले म एकैपल्ट आजको यस कार्यक्रमको सभापति गङ्गा कर्माचार्य पौडेलज्यू कहाँ आउँछु र उहाँलाई सबभन्दा पहिला धन्यवाद दिन्छु। यो कार्यक्रममा आउनुभयो, यहाँ यसरी कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु भयो र यति लामो समयसम्म बसेर यो कार्यक्रम सुनिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब म यहाँलाई के अनुरोध गर्छु भने यहाँले यो कार्यक्रम जति भनौँ न समय दिएर सुन्नुभयो, अब आफ्नो सभापतित्वको मन्तव्य पनि अथवा सभापतिको मन्तव्य राखिदिनु हुन मैले यहाँलाई अनुरोध गरेको छु र यहाँको लागि म समयको सीमा त नतोकाउँ, सकेसम्म छोटो यहाँले मन्तव्य सकाइदिनु भए राम्रो हुने थियो। गङ्गा कर्माचार्य पौडेलज्यू, आजको कार्यक्रमको सभापति।
धन्यवाद आदरणीय विश्वराज सर, नमस्कार। आजको यस परिचर्चा कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, कार्यक्रम निहालिरहनुभएका लघुकथा अनुरागी महानुभावमा हार्दिक नमन टक्राउँदछु। सर्वप्रथम त रङ्गभेद कृतिका कृतिकार श्री महेन्द्र चालिसेज्यू र यो कार्यक्रम आयोजक संस्था स्रष्टा साँझ अमेरिका सर विश्वराज सर सहित सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु। महेन्द्र चालिसेजी नेपाली भाषा साहित्यको बाल प्रौढ सबै खाले उमेरका पाठकलाई साहित्य रचना गर्न सक्ने क्षमता भएको सिद्धहस्त लेखक हुनुहुन्छ। मैले उहाँका बालकथा, प्रौढकथा, नियात्राका किताबहरू पढेकी छु। कुनैको त समीक्षा पनि लेखेकी छु। सुरभि साहित्य प्रतिष्ठानले आयोजना गर्ने हरेक महिनाको तेस्रो शनिबार आख्यान वाचन कार्यक्रममा प्राय महेन्द्रजीसँग भेट हुन्छ। उहाँले वाचन गर्नुभएका कथा सुन्दा महेन्द्रजी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाजमा घटेका घटनालाई आधार बनाएर सोही परिवेशमा तुरुन्तै कथा रचना गरी प्रस्तुत गर्न सक्ने गजबको खुबी भएको कथाकार भएको मैले अनुभूत गरेकी छु। रङ्गभेद लघुकथा सङ्ग्रह पठनीय छ, मैले पढेकी छु। यसको विषयमा परिचर्चाकारज्यूहरूले यसभित्रका सबै गुण अवगुणहरू उजागर गरिसक्नु भएको छ। म यस विषयमा धेरै बोलिनँ। संयोग भनौँ वा मेरो लागि सम्मान, महेन्द्रजीको यो लघुकथा सङ्ग्रह रङ्गभेदको विमोचन समारोहमा मलाई सभापतिको आसनमा विराजमान गराइएको थियो भने आज यो परिचर्चा कार्यक्रममा पनि सभापतिको जिम्मेवारी प्रदान गरियो। यहाँ लघुकथाका दिग्गज व्यक्तित्व आदरणीय खेमराज पोखरेल सर, आदरणीय विश्वराज अधिकारी सर, आदरणीय डाक्टर हरिप्रसाद भण्डारी सर, आदरणीय कुसुमाकर सर, आदरणीय लता केसीजी, आदरणीय किरण आचार्य, आदरणीय इन्दिरा आचार्यजी र उपस्थित सबैजना महानुभावको सामु यो सभापतिको जिम्मेवारी मेरो लागि एउटा उखान छ नि नेपालीमा, कुबिन्डोको मुखमा के भन्छन्, बोकाको मुखमा कुबिन्डो भन्ने उखानसित पो मेल खायो कि जस्तो पनि लाग्यो। समय अहिले धेरै बोल्नेको गइसकेको छ, थोरै बोल्नेको समय आएको छ, मलाई त्यस्तो लाग्छ। त्यसकारण अन्तमा यो अवसर प्रदान गरिएकोमा कीर्तिकार महेन्द्र चालिसेज्यू, आयोजक स्रष्टा साँझ अमेरिका र यो स्रष्टा साँझ अमेरिका सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य यहीँ बिटार्न चाहन्छु। यो परिचर्चा यहीँ समापन भएको जानकारी पनि गराउँदछु। धन्यवाद। शुभरात्रि।
धेरै धेरै धन्यवाद गङ्गा कर्माचार्य पौडेलज्यू। बोका मुखमा कुभिन्डो होइन, यहाँको उपस्थितिले हामी धेरै हर्षित भएका छौँ र हामीले यस किसिमका क्रियाकलापलाई अगाडि बढाउनु पनि पर्छ। जो साहित्यमा लागिरहेका छ उहाँहरूलाई हामीले प्रोत्साहित गर्नु पनि पर्छ। कार्यक्रम अब समाप्त भएको छ। यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा परिचर्चाकारहरू, अतिथिहरू र कृतिकार सबैमा म विश्वराज अधिकारी हार्दिक धन्यवाद व्यक्त गर्दछु। म स्रष्टा साँझ अमेरिकाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीलाई फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिका दर्शक एवं श्रोताहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। भवतु सर्वमङ्गलम र सदा झैँ अब श्रीमद् भगवद् गीताको एउटा श्लोक भनेर कार्यक्रम म समाप्त गर्नेछु। यस्य नाहं कृतो पापो बुद्धिर्यस्य न लिप्यते हत्वा अपि स इमा लोकान्न हन्ति न निबद्धते। भवतु सर्वमङ्गलम। फेरि फेरि नमस्कार। कार्यक्रम औपचारिक रूपमा समाप्त भएको छ, तर म दुईटा काम चाहिँ गर्छु।
नमस्कार।
एउटा फेसबुकबाट बाहिर जान्छु र त्यसपछि कार्यक्रम रेकर्ड हुनदेखि रोक्छु।